नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपालको राजनीतिक र प्रशासनिक परिदृश्य अहिले तात्तातो छ। पुराना दलहरूको असफलता, नयाँ पुस्ताको उदय र रासोपा नेतृत्वको बालेन सरकारले उठाएका प्रारम्भिक कदमहरूलाई लिएर धेरै नेपालीमा अब नेपाल बन्छ भन्ने आशा जागेको देखिन्छ। नवगठित सरकारले 35 वर्षदेखि थिग्रिएर बसेको अवस्थालाई सुधार्न 2048 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने र आमूल नीतिगत सुधारका लागि 100 बुँदे परियोजना अघि बढाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, व्यापारी दीपक भट्ट लगायत दर्जनौलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ प्रहरीले। तर विगत हेर्दा नेपालको इतिहासमै कुनै सरकार प्रमुख 5 वर्ष नटिकेको अवस्था छ। यो विगतलाई रवि बालेन जोडीले कसरी बदल्न सक्ला? 12 दिनको सरकार हेर्दा 5 वर्षमा जनताले खोजेको जस्तो देश निर्माण कति सम्भव छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व सचिव भीम प्रसाद उपाध्यायलाई। भीम सर, स्वागत छ आरम्भमा।
हजुर नमस्कार।
अब संवाद तपाईसँग अहिलेको यो परिस्थिति, मुलुकको रूपरेखा, यी समग्र विषयमा संवाद गर्नेछौँ। तर थालनी कहाँबाट गरौँ भने पुराना दलहरू असफल भए, नयाँहरू नै अब विकल्प हुन् भनेर तपाईँले नयाँहरूलाई समर्थन गर्नुभएको थियो सामाजिक सञ्जाल मार्फत। त्यो आज सफल भयो, सत्तामा छ। तर बालेन रवि भन्दा पहिले तपाईँले तत्कालिक नयाँ माओवादी केन्द्रलाई समर्थन गर्नुभएको थियो। तपाईँको त्यो वैचारिक रणनीति हो कि परिस्थिति अनुसारको रणनीति हो?
जहिले पनि परिवर्तनको पक्षमा जो लाग्यो, नयाँ नयाँ शक्तिहरू लाग्यो, त्यसको पक्षमै हो म जहिले पनि। फेरि पञ्चायत ढल्दै थियो, बहुदल आउँदै थियो, त्यही नयाँ शक्ति खास गरी काङ्ग्रेसै थियो होइन, त्यसमा थियो। त्यतिखेर मलाई काङ्ग्रेसै भन्थे। त्यसपछि काङ्ग्रेसको समस्या हुँदै गयो, एमाले आयो, एमाले सत्तामा पनि आयो एक पहिले होइन, 52 सालतिर मनमोहन अधिकारी। त्यो बेलामा मैले वामपन्थी एमालेकै समर्थन हो, किनभने नयाँ नयाँ परिवर्तनको लागि आएको। त्यसपछि बिग्रिँदै दुइटै बिग्रिँदै गयो। तपाईँले भने जस्तो नयाँ शक्तिको रूपमा माओवादी आयो। माओवादी त जनविद्रोही गरेर हतियारै उठाएर आयो, एकदम डराई डराई पनि कता न कता सहानुभूति देखाइकन बसेको। त्यसले गर्दा धेरै मान्छेले सबभन्दा धेरै रिस्क चाहिँ नि माओवादीको पक्षमा कतैबाट सङ्केत गर्दा ठुलो रिस्क थियो कि त्यतिखेर पनि केही न केही रूपमा परिवर्तनको पक्षमा हुनुपर्छ भनेर तत्कालीन सत्तापक्षहरूलाई धेरै कुरामा इस्युमा, यो दलीय रूपमा होइन, सशस्त्र रूपमा होइन, तर इस्युहरूलाई मैले लेखिरहन्थेँ पत्रिकामा। मेरो त्यतिखेरको लेखहरू इभन राजाले सत्ता लिँदा पनि राजाकोलाई आलोचना गरेर लेखेको छु। त्यतिखेर मलाई केही भएको छैन। अब त्यो अब माओवादी, काङ्ग्रेस, एमाले सबै मिलेर एउटै चाहिँ नि सिक्काका तीन पाटा हुन्छ, एउटा सिक्कामा दुई पाटा भन्छ होइन, तीन पाटा हुन्छ, एउटा डिल पनि हुन्छ नि पाटा, त्यो पनि हो। तिनवटा भयो, यता र उता, अनि बिचको डिल पनि माओवादी भएपछि यो तिनटै सकिएपछि अब यिनीहरू मिलिजुली खाने भयो, यसले यो म्युजिकल चेयर खेल्न थाले। अब यो तरिकाले हुँदैन र यिनीहरू बुढो पनि हुँदै गए, बुढो पनि हुँदै गए, नयाँ त्यहाँभित्रको नयाँ जेनेरेसनलाई पनि ठाउँ दिएन, युवाहरूलाई दास झोले दास बनाउँदै लगेपछि अब यसबाट जाने कुनै पनि देशको अथवा जनताको हित हुँदैन भन्ने मलाई लागेपछि युवा चाहियो। अब युवा बाहेक हुँदैन। अहिले वैकल्पिक रूपमा युवा चाहियो भनेको दलभित्रको पनि युवा चाहियो भने हो, तर दलभित्रको युवासम्म 70 वर्ष नभएसम्म उही सत्तामै नजाने नेतै नहुने स्थिति भएपछि र 70 र 60को बिचमा पनि सयौँ त्यहाँका नेताहरू भएको कारणले त्यहाँ कुनै सम्भावनै रहेन भन्ने भएपछि युवा चाहियो भनेर सुरुवात चाहिँ मैले गरेको यो अभियान गर्दाखेरि बालेन मेयर हुनुभन्दा जस्ट अलिक अगाडि भएको त्यही बेलामा बालेन चाहिँ मसित भेट्न आएको,
सल्लाह लिन, सुझाव लिन।
भेट्न आएको। अब कताबाट सुन्यो होला तपाईँहरू जस्तै होइन, सुन्यो होला आएको। त्यहाँपछि लगातार बालेनसित भेट भएर मैले हरेक दिन बालेनको समर्थनमा, बालेन जस्तो युवा चाहिन्छ भन्ने समर्थनमा त्यही गर्दै गएपछि उहाँले क्यान्डिडेसी पनि दिनुभयो मेयरमा। मेयर नआउँदै आउने विचार गर्दै गर्दा होइन दिनुभयो। लौरो चिन्ह प्राप्त भयो। लौरो चिन्ह लिएर उता हर्क साम्पाङ पनि आए, अरू अरू पनि आए, सब खुलेर समर्थन।
तपाईँले त खुलेरै समर्थन गर्नुभयो, भोटै माग्नुभयो।
हरेक दिन एक दुईवटा र्यालीमा पनि म देखा परेको छु। कुनै भाषण भीषण गर्ने त त्यतिखेर पनि होइन बालेन, अहिले पनि छैन होइन।
तर म गइदिएको छु के भर्खरैको युवा छन् 28-30 वर्षका, यिनीहरूको त एउटा गार्जेन जस्तो पाको मान्छे नै कोही छैन। हुन्छ म गइदिएपछि एउटा पाको मान्छे छ भने त्यसको एउटा गजुर त होला नि भनेर पनि म लागेको पनि हो।
अब माओवादी जस्तो त्यो वैचारिक धरातलमा टेकेको राजनीतिक दल र बालेनको त आजको दिनमा आइपुग्दा हेर्दा चाहे शपथ ग्रहण होस्, चाहे प्रधानमन्त्री कार्यालयमा प्रवेश गर्दा होस्, पाठ लगाएर पूजा अर्चना गरेर त्यो प्रवेश गरेको हेर्दा त माओवादी र बालेनको वैचारिक रूपमा वैचारिकी नै मिल्दैन, धरातलै मिल्दैन। तपाईँले माओवादीलाई छोड्नु र बालेनलाई समर्थन गर्नुको पछाडि वैचारिक कारण थिएन
छैन छैन, किनभने विचारले मात्रै कुरा भएन, पर्फर्मेन्सै काममा लागेन कि जे जे विचार लिएर जे नारा लिएर आएको त्यो कुनै पनि भएन। केही कुराहरू अब चाहिँ नि त्यो सान्दर्भिक भएन र नयाँ जेनेरेसन नयाँ कुरा
भनेको त्यो सान्दर्भिक छैन। अब तपाईँले माओवादीको त्यो विचारलाई समर्थन गर्न सक्ने ठाउँमा पनि त्यो सम्भव छैन।
होइन। कुनै पनि कुराको सफलता नै सबभन्दा ठुलो सफलता हो। असफल भइसकेपछि त्यो विचार समातेर बस्नु भनेको मान्छे सफल भएन भने त्यो काम छैन।
सफलता नै भविष्य हो।
यो चाहिँ राजकाज चलाउने मामलामा देशको करोडौँ जनताको कुरा छ, देशको कुरा छ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो अस्तित्वको कुरा छ। त्यहाँ फेल खाइसकेपछि म फेल भयो भने स्वीकार नगर्ने र आफू फेल भएपछि अर्को नयाँ जेनेरेसनलाई ठाउँ पनि नदिने। एकदमै तपाईँको के भन्छ त्यसलाई अपवाद रहित ढङ्गमा तिनटै दलको चरित्र
काङ्ग्रेस, एमाले, माओवादी।
एउटै हो, खालि ब्रान्ड मात्रै तिनवटा। तपाईँ कुनै औषधि किन्न जानुभयो भने दुई तिनवटा ब्रान्डमा औषधि पाउनुहोस्, एउटै एन्टिबायोटिक हो कि त्यो ठ्याक्कै त्यही भएर गयो। किन जोशीले पनि सत्ता समीकरण गरे, उनीहरू आफ्नो वैचारिक आफै टेकेनन्।
आज तपाईँले बुझेको काङ्ग्रेस, एमाले, माओवादीको आजको ब्रान्ड चाहिँ के हो?
कसरी हुन्छ सत्तामा टिकिरहने हो, राज्य कब्जा गर्ने, दुरुपयोग गर्ने र अधिनायकवाद लाद्ने, पार्टीभित्र लाद्ने, आवरण चाहिँ नि लोकतान्त्रिक आवरण भर्याङ बनाउने, त्यो बाहेक केही पनि भएन। अब आउने नयाँ जुन भन्दै हुन्छ नि अहिले राजसभा भन्नुहोस्, आज बालेन भन्नु, बालेन पछि बालेन त धेरै पछि राजनीतिमा, मेयर पछि त अस्ति बल्ल अस्ति हो। समानुपातिक लिस्टको दिनो 13 गते थियो अन्तिम होइन, 12 गते हो राजनीति आउँछु भने। त्यो 12 गते आउँछु भन्ने दिन रविसित कुरै नमिलेको दिन मसित भेट भएको फेरि
ए के भन्नुहुन्थ्यो उहाँले?
होइन। के छ, म त राजनीति आउने भए दल के हो भन्दा दल छैन, अब हाम्रो पुरानो दल छ, लौरो चिन्ह भएको दल छ ए भन्यो। अनि कसरी जान्नु अब मिले पनि विकास पार्टी, त्योभन्दा अगाडि त्यो हाम्रो नेपाली पार्टी थियो, त्यसको नाम होइन विकास पार्टी बनाइसकेको रहेछ, त्यो मलाई थाहा पनि थिएन।
नेपाल विकास पार्टी।
त्यहाँको कार्य समिति पनि फेरिसकेको रहेछ, त्यही हो भन्ने त्यहाँ भयो। 12-15 मिनट बसेर कुरा गरेँ म। अब त्यो उहाँको पिताजीको स्वर्गारोहण भएको भेट पनि पाएको, भेटेको पनि थिएन, भर्खरै भर्खरै भएको थियो होला 14-15 दिन कति। त्यो भेटेँ मैले, एउटा संवेदना पनि दिएँ। अनि यस्तो अरू कुरा पनि हिजोको कुरा पनि चल्यो। र भविष्यमा तपाईँ राजनीतिमा भाग लिने भएपछि सहयोग, अब तपाईँले साथ दिनु पऱ्यो भने मैले तपाईँलाई निःशर्त साथ दिन्छु। हिजो पनि दिएको, एउटै मात्रै नेपालमा नेता छ जसलाई मैले निःशर्त र पहिलो र लास्ट साथ दिएको तपाईँ नै।
अब त्यो मेयरमा उम्मेदवारी दिँदादेखि प्रधानमन्त्री बन्ने रूपरेखा कोरेको भनेको त समानुपातिक बुझाएको अघिल्लो दिन भएको बालेन र रविको सहमति हो नि त खासमा।
एकदम
तपाईँले मेयर बन्नभन्दा पहिलादेखि समर्थन गरेको र रविसँग कुरा नमिल्दै गर्दा पनि भेटेर सल्लाह सुझाव लिएको पात्रको रूपमा तपाईँले त बुझ्नु भएको छ नि त बालेन्द्र शाहलाई। खास तिमी उनीसँग के रहेछ? तपाईँले त्यति बेलादेखि समर्थन गर्नुभयो र उनी ऐतिहासिक सफलता प्राप्त गरेर यो देशको प्रधानमन्त्री बन्न सफल भए। के छ बालेनमा त्यस्तो?
यसको भने जनताको साइकोलोजी के छ त्यही अनुसारको हिँड्ने चाहिँ नि कला रहेछ होइन। जनता भनेर युवा मात्र होइन, बुढाबुढीको पनि विभिन्न
त्यो त फेरि जे सुन्न चाहन्छन् त्यही बोल्नु त फेरि पपुलिस्ट मात्रै पनि त होला।
यस्तो भयो। अहिले हेर्नुहोस्, यो मैले भने राजनीति आफैमा पब्लिस्ट नै हुन्छ। भोट तपाईँले इमोसनल्ली हाल्नुहुन्छ, कति तपाईँको नीति र पर्फर्मेन्सको आधारमा भोट हाल्ने अहिले नेपाली अझै छैन
त्यो त अमेरिकामै त देखिएन, भारतमै देखिएन।
हो। त्यही तपाईँले राजनीतिमा चुनाव आफैमा एउटा पब्लिजममै जान्छ, तर सत्तामा गएपछि पब्लिजमै चल्दैन। कुरा त यहाँ कुरा छ, जनता भोटर जहिले पनि भर्याङ हो, सत्तामा पुगेपछि जनता काम छैन।
तर ठ्याक्कै भन्दा बालेनमा के त्यस्तो रहेछ जो नेपाल सरकारको सचिव भइसकेको मान्छेले नै समर्थन गर्ने गुण र क्षमता देख्नुभयो?
मलाई लाग्छ उसमा क्षमता रहेछ कि मलाई खोज्दै आउनुभयो कि। मेरो मनमा त थियो युवालाई बालेन भन्ने त थिएन, त्यो अरू युवालाई पनि साथ दिएँ मैले।
तर एउटा सबै मध्ये काठमाडौँ महानगर 40-50 लाख जनता भएको होइन, अब विदेशी नियोगहरू यहीँ भएको, राजधानी भएको कारणले यहाँ दिँदाखेरि त देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि गयो नि त। त्यस कारण के उहाँले मलाई खोज्दै आएको, मैले खोज्दै आएन।
त्यसो भए बालेन्द्र शाहलाई कतिपयले नेपालको ड्रिमको रूपमा हेरेर मत हाले, कतिपयले उहाँलाई सिंहदरबार जलाउने परिकल्पनाकारको रूपमा बुझ्छन्, कसैले विदेशी दलाल भनेर कटाक्ष गरेको देखिन्छ। अझ अहिले एमालेको सङ्गठनले त बढी उहाँलाई विदेशी पोपेटको आरोप लाउँछ भनी बालेन्द्र शाहप्रतिका मिथ्या त धेरै छन् नि त। खास तपाईँले बुझेको बालेन्द्र शाह चाहिँ के रहेछ?
मलाई के लाग्छ यस्तो छ, हो अब यस्तो छ, मलाई यो राजनीतिको यो स्वभाव हो, चरित्र हो कि उसको विकल्पमा जो खडा हुन्छ त्यसलाई नाना किसिमको आरोप लगाइन्छ।
चमत्कारिक रणनीतिकार हो कि योजनाकार हो कि के हो खास?
माओवादीलाई पनि त्यस्तै लगाएको थियो, पञ्चायतले पनि लगाउँथ्यो यिनीहरूलाई, त्यस्तै लगाउँथ्यो।
पञ्चायतले दललाई पनि त्यस्तै लाउँथ्यो, अराष्ट्रिय तत्त्व भन्थ्यो।
राष्ट्रिय तत्त्व पकडेको थियो भने अञ्चलाधीशले समातेर ल्याउँथ्यो होइन। यो चाहिँ नि मलाई कुनै स्वाभाविक लाग्छ। तर अलि छाडा तरिकाले भन्दा त्यत्रो आरोप लगाएको छ, उसैसित गएर मिलेर सरकार चलाइरहेको पनि देखियो। टाउको लिएर आजा झोलाभरि पैसा ला भन्ने र टाउको काटिनेहरूको बिचमा पनि सत्ता भयो। त्यसैले राजनीतिमा यस्ता रेटोरिक्स, यसलाई रेटोरिक्स भन्छ, लफाजी भन्छ होइन। यो कुरालाई धेरै नेपाली जनता एकदम भावनात्मक बढी भएको हुनाले अथवा कल्टिजम हाई छ, देउता माने जस्तो वाद मान्छन्, देउताभन्दा माथि नेता मान्छन्। हुनुपर्ने के भने देश हुनु पर्यो, त्यसपछि दल हुनु पर्यो, त्यसपछि नेता हुनु पर्यो भन्नेमा होइन कि पहिला नेता अनि देश अनि दल अनि देश, देश अन्तिम प्रायोरिटीमा राखे। तब यही खेल खेल्दै गयो कि नेपालीहरू यसरी यसरी स्कुलिङ भनौँ अथवा ब्रेन वासिङ भयो, लगातार बौद्धलादेखि भएको यही हो। हामीले राजा भएर देश बिग्रियो भन्यौँ, पत्यायौँ, हामी नै भाग लियौँ राजा फाल्नमा। म सरकारी जागिरमा हुँदा पनि राजा फ्याँकिएको, राजाले सत्ता लिँदा पनि म सरकारी जागिरमै छु नि। राजा फालेर 19-20 दिनको गणतन्त्रको आन्दोलनपछि न्यु रोड रिङ रोडभरि जुन चेन बनाएको त्यहाँ पनि भाग लिएको छु, हरेक टोलहरू भाग लिएको थिएँ। परिवर्तनको चाहना त थियो नि होइन, परिवर्तनको लागि त दिएको हो नि, तर कसैको दास बन्न त दिएको होइन नि। यसले गर्दा के भने जुन तपाईँले भन्यो बालेनलाई भन्यो, बालेनलाई मात्र सबैलाई भनेको छ। तर जनताले के भन्यो भने जनताले उनीहरूलाई तपाईँहरू गलत हो भनिदिइसक्यो।
तपाईँले
आखिर जनताको नजरमा जाने, तपाईँले जनतालाई दिग्भ्रमित पार्न अथवा आफ्नो पक्षमा ल्याउन अथवा अर्काको विपक्षमा ल्याउन गरेको बोली हो यो।
होइन, नागरिकले त अथवा मतदाताले त त्यो विदेशी दलालको जो चुनावमा जाँदा ट्याग लगाइदिएको थियो नि रासोपा र बालेन्द्र शाहलाई, त्यो त मतदाताले पत्याइदिएन, त्यो कुरा सकिसक्यो।
हो, सक्यो सक्यो।
तर तपाईँले बुझेको बालेन्द्र शाह चाहिँ खास के रहेछ, कस्तो रहेछ?
यस्तो भयो। ए के भने उहाँले उसमा एउटा के भने जसरी भए पनि काम गरेर देखाए पनि पुग्छ, यो बादशाह धर्मशर्म केही होइन भन्ने पनि मैले उसको बोलेकै छैन। हेर्नुहोस् धेरै अब तपाईँसित बसेर भेट्दा पनि यति दोहोरो कुरा त हुँदैन, मैले नै बोल्नुपर्छ धेरै कुरा, केही कुरा सोध्ने हो, सोध्ने कुरा जवाब दिनुपर्छ। तपाईँ अहिले उहाँ बालेनलाई चिन्ने मान्छे बहुतै कम होला, अर्को टिमको साथीहरूले भन्ला, टिम भइसकेपछि त आफ्नो नाता जस्तो आफ्नो भाइ छोरा जस्तो हुन्छ, उनले त्यो त्यस्तो गइरहेर हेर्दै हेर्दैन, मन पऱ्यो मन पऱ्यो, लभर बिचमा मन पऱ्यो भने कालो गोरोमा अग्लो हुन्छ भन्ने छ खै दुनियाँमा।
तपाईँलाई पनि ब्लाइन्डली लभ परेको हो बालेन्द्र शाहसँग?
यस्तो भयो। मैले के भने मैले खोजेको पात्र हो, जस्तो मैले त नयाँ भने नि त, युवा भने नि त, युवा चाहिँ नि सम्भवतः पुराना दलहरूमा पनि युवा भएको त्यो बेलामा मैले जो मेरो फेसबुकमा हेर्नुभयो भने अरू ठाउँ पनि युवा क्यान्डिडेटलाई समर्थनै गरिदिएको छु भन्नु भएन। युवा जुझारु भित्र चाहिँ नि परिवर्तनको लागि हुटहुटी भएको, त्यहाँको डिसिप्लिनले तिनीहरू कुल्चिएका छन् हो त्यो, तर स्वतन्त्र क्यान्डिडेट भयो भने मात्रै दलको डिसिप्लिन र अरू सबैको कसैको नियन्त्रणमा बस्दैन भनेर मैले स्वतन्त्र क्यान्डिडेटको समर्थन गराएको नि। बालेन स्वतन्त्र थिए, हर्क स्वतन्त्र थिए, त्यतिखेर एउटै ब्रान्ड भयो, हर्कको पनि लौरो ब्रान्ड नभएको भए यत्रो चर्चा हुँदैन थियो। बालेनको ब्रान्डिङ भयो, ल हर्क पनि ब्रान्डिङ भयो, आज हर्क पनि उति नै चर्चामा छन्। अब आफ्नो फरक छ दुइटाको, एउटा चाहिने नचाहिने 24 घन्टा बोल्छ, एउटा बोल्दै बोल्दैन, 24 दिनसम्म बोल्दैन।
उनले पनि राष्ट्रिय राजनीतिलाई हल्लाइराखेका छन्।
अब चाहिने बढी बोल्नेहरू सब सखा भएका छन्, जो बोल्दैनन् त्यो सफल भएका छन् आजको दिनसम्म। भोलि काम गरेन भने त, जस्तो हिजो विगतमा भयो काम गर्न सकेन भने त जस्तो विगतमा त्यो त हुन्छ। इतिहास पढ्ने मान्छेलाई यो के हुन्छ भन्ने कुराको राम्रो भेउ हुन्छ के। इतिहास पढ्दैन अथवा इतिहासबाट सिक्दैन भने त्यो कुरा हो। हामीले अहिले पनि म भन्छु, यदि बालेनले रविले काम गर्न सकेन यसको विकल्प अर्को युवा खोज्नुपर्छ त भनिरहेको छु त।
अब अहिलेको अवस्थामा जाँदा तपाईँ आफैले समर्थन गरेको व्यक्ति 182 सिट सहितको प्रधानमन्त्री बन्नुभयो, त्यो माथि अझ विगतमा देखिएका परिस्थितिभन्दा फरक नेपालमा सनातनी संस्कृति र सभ्यतालाई म बोक्छु, म मान्छु, म माया गर्छु भन्ने झल्को दिँदै त्यसो गर्नुभयो, सत्तारोहण गर्नुभयो। र यो 12 दिनमा आइपुग्दा पूर्व प्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्रीसम्म र नाम चलेका व्यापारीसम्म दर्जनभन्दा बढीलाई पक्राउ गरिसकेको छ सरकारले। अर्को कुरा 47 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। समग्रतामा नीतिगत र प्रशासनिक संरचना बदल्ने भनेर 100 बुँदे कार्ययोजना ल्याएको छ। आफैले समर्थन गरेको सरकारको यो 12 दिनको छनक कस्तो पाउनुहुन्छ?
यो हिजोको सफाइमा चरणमा छ अहिले, केही कुरा नयाँ छैन। गर्ने भन्ने त एउटा योजना हो।
भनेको हिजोको पखाल्ने चरणमा छ विकृति।
हिजोको जुन फोहोर छ नि कुडा कटकट सफा गर्नबाट स्टार्ट भएको, यति मात्रै चरणमा छ अहिले। यो तपाईँले यो गर्छु भन्ने कुरालाई त वर्षौँ लाग्छ यो पुरा गर्न। अनि हिजोकोलाई सफा गर्छु भन्ने पनि यो पनि लामो प्रक्रिया हो। अहिले त तपाईँले अनुसन्धानको चरणमा छन्। अनुसन्धानको चरणमा नेपालको कानुन कस्तो छ भने फौजदारी छ भने पक्राउ नै गर्ने, हिरासतमा राख्ने न्यूनतम 25 दिन, अधिकतम चाहिँ नि कसुर हेरी हेरी 60 दिन, 3 महिना पनि बढीसम्म राख्न पाइँदैछ कसुर हेरी हेरी। नेपालमा पक्राएर लगेर भित्र राखिदिनु भएको हुनाले पहिल्यै सजाय दिए जस्तो भयो। त्यस कारण धेरै चर्चा भयो। होइन भने विदेशमा डेभलप कन्ट्री, लोकतान्त्रिक कन्ट्रीमा पक्राउ गर्दैन, पक्राउ गर्दैन जबसम्म त्यो आतङ्कवाद अथवा तुरुन्तै त्यहाँनिर समाजमा त्यो विध्वंस फैलाउँछ भन्ने बाहेकलाई पक्राउ गर्दैन। अनुसन्धान गरेर सबै ठिक्क पारेपछि पक्राउ गर्छ। पक्राउ परेको भोलिपल्ट अदालत पेस गरेर मुद्दा दायरै गर्छ।
यानि देउवाको सरकार होस्, ओलीको सरकार होस्, चाहे प्रचण्डको सरकार होस्, अहिले बालेनकै सरकार किन नहोस्, पहिला सुन्ने होइन कि पहिला थुन्ने रणनीतिमा किन गइरहेको छ?
एकदम रणनीति होइन, कानुनै त्यस्तो छ। जो अहिले जुन कानुन हो यो कानुन बनाएकै अर्कोलाई प्रतिशोध साध्न, थुन्न, थुनेर राज्य चलाउँछु भन्नेहरूले बनाएको कानुन हो।
हेर्नुहोस् त, हिजोको दिनमा तपाईँले आफ्नो बुवाको वर्षदिनको कर्म गरेर सिद्धाउँदा सिद्धाउँदैको उही दिन राति तपाईँलाई पक्राउ गरेर प्रहरीले लयो, रवि लामिछानेलाई रातारात हिँडायो।
दुई दिन
फेरि हिजो त्यो गलत भयो भनेको आज पनि फेरि गृहमन्त्री सुदन गुरुङ प्रहरी हेडक्वार्टर पुगेको र प्रहरी परिचालन भएको भन्ने सुनिन्छ। रमेश लेखकदेखि केपी शर्मा ओलीसम्मलाई राति 2 बजे 3 बजे घरमा घेराउ गरेर प्रहरीले पक्राउ गर्नुपर्ने यो कस्तो परिस्थिति हो नेपालको?
उहाँ दुईजनाको त अब राजनीतिक सङ्गठन ठुलो सङ्गठन भयो, उहाँहरूको भातृ सङ्गठनहरूले चुनौती दिइरहेको, गौरी आयोगलाई चाहिँ नि बयानै दिन्न भन्यो, बयान लिएर बोलायो भने आगो लगाइदिन्छु भन्नेहरू हल्ला त गरिरहेको हुनाले सेक्युरिटीको कारणले उहाँलाई घेर्यो। साधारण मान्छे जो केही छैन, नियतता छ, जसले चाहिँ नि फोन गरेर आइदिनुहोस् न भन्ने जान्छ, म जस्तो मान्छेलाई त गऱ्यो भनेपछि त छोड्नुहोस्, कसले गर्यो म जस्तो मान्छेलाई? कारण के भने सबै प्रतिशोध छ र छोरी कुटेर बुहारी तर्साउँछु भन्ने मानसिकतामा बनाएका कानुनहरू हो यो। त्यही कानुन बाँकी यो कानुन त फेरि यो कानुन बनाएको त पुरानोले हो। अब हामीलाई दुःख कहाँ लाग्छ भने पुरानोले गरेको प्रक्रिया तपाईँ नयाँले गर्नुहुन्छ भने भएको परिवर्तन के हो भन्ने क्वेसन त उठ्छ नि फेरि।
नो डाउट
त्यसमा मैले क्वेसन उठाइसकेको छु। तर के कानुनै त्यस्तो छ। यहाँ मान्छेले अनुसन्धानलाई 25 दिन थुनेपछि अदालतले छोडिहाल्छ, बेकसुर भइहाल्छ, सबै पाइहाल्छ, सकेसम्म 25 दिन थुनेर ठिक पारौँ भनेर दमनकारी नीति अपनाएको हो नि राज्यले।
25 दिन देखाउने, सोसियल ड्यामेज गर्ने,
हो, 25 दिन त उसको फैसला गरे पनि थुनामा राख्ने कसुर हुँदैन। अब मलाई अचम्म के लाग्यो, यो त भइहाल्यो, पुलिसले सरकारी वकिलले त लिएर अदालतले अनुमति दिने हो नि, फटाफट अदालतले कसरी अनुमति दिन्छ? मलाई त्यहाँ पनि दुःख लाग्छ। अब के भन्नु, अदालतले दिएपछि कसरी रोक्न सक्ने कुरो त भएन। अब त क्वेसन त आउट।
त्यो 25 दिन त कटाउनै पर्यो।
अब तपाईँ अदालतको बारेमा भन्नुभयो, मानहानि पनि होला, एउटाले हाल्दैला उजुरी अदालतमा।
सम्मानित
अब सब जुडिस भइसकेपछि अदालतमा विचाराधीन मुद्दामा सिद्धान्त हेर्ने भने तपाईँले बोल्नु हुँदैन, पक्ष विपक्षलाई प्रभावित पार्न हुँदैन। कस्तो कानुन छ हाम्रो यहाँ? तपाईँ अफिसमा जानुभयो, तपाईँ कामै हुँदैन, तपाईँ के गर्नुहुन्छ, मेरो काम भएन भने गुनासो गर्ने ठाउँ पनि छैन, कसैले गयो अनि तपाईँले 2-4 पैसा दिनुहुन्छ, काम बनाउनुहुन्छ, आफ्नो काम सकिन्छ, फेरि आउनु कहिले। तर दिने पनि यहाँ भ्रष्टाचारी हो।
बाध्य पारेर कामै नगरेर झुलाएको त त्यसले पैसा लिएको त भ्रष्टाचारी हो, दिने पनि भ्रष्टाचारी हो भने कस्तो कानुन बनाएर हिँडेको आजसम्म भने? पञ्चायती व्यवस्थाले जस्तो कानुन बनायो त्योभन्दा रत्ती पनि सुधारात्मक, प्रोग्रेसिभ अथवा जनतालाई चाहिँ नि, जनता भनेको इमान्दार हुन् बेसिकली, अपराधी केही मात्र हुन् होइन कि धेरै अपराधी छन्, केही मात्र इमान्दार छन् भन्ने मान्यतामा बनेको कानुन हो। त्यही अनुसारको हिँडे। अब जे हिँड्यो, जे कानुन, जे पूर्वाधार छ त्योभन्दा बाहिर जाने त अहिले न प्रशासनको छ, न पुलिसको सक्छ, न सरकारले सक्छ। त्यो सबै कानुन संशोधन गर्न 2-3 वर्ष लाग्छ।
नेपालमा हुन त संसदीय प्रधानमन्त्री प्रणाली हो, यो प्रणालीको सर्वोच्चता नै प्रधानमन्त्रीसँग गएर जोडिन्छ सरकारको। तथापि अहिले चुनाव प्रचार शैली नै 165 निर्वाचन क्षेत्रमै र सिङ्गो समानुपातिकमै बालेन भर्सेस अरू दल लडे जस्तो देखिन्थ्यो र अहिले सरकार बनिसके पछाडि पनि मन्त्रीहरू छायामा देखिन्छन्, कतिपय त आफ्नो परिचय के हो भन्ने कुरा राम्रोसँग देखाउन पनि सकेका छैनन्। जुन परिस्थिति देखिएको छ यो कालान्तरसम्म ठिक छ कि यसले बेठिक परिणाम निकाल्छ?
अहिले यी सबै राजनीतिमा प्रवेश गरेर कपुरी कबाट सिक्दैछन्
मन्त्रालयमा बसेर
सबै। अनुभवी अग्रज पनि छैन, सबै बाहिरबाट ल्याउनुपर्छ। यहाँ नेपालमा नभएर विदेशबाट ल्याउनु पर्छ। कति PR seat green card PR भएको पनि छ भन्ने पनि यहाँ कत्रो चर्चा छ, हो कि होइन? छोडेको पनि होला, कुरा आइरहेछ।
महान्यायाधिवक्ताको सन्दर्भमा चर्चा छ।
अर्को पनि अगाडि देखा परिरहेको थियो, हामी रविको पनि त्यस्तो आएको थियो, मुद्दा भयो, पद छोड्नु पर्यो। भनेपछि देश कस्तो छ भने यस्तो नयाँ ग्रुपहरू आए, पुरानो ग्रुपलाई होलसेलमा के भन्छ ध्वस्त पार्यो। अब ध्वस्त पारे त कुनै पनि राज्य सत्ता त भ्याकुममा बस्दैन, नयाँहरू आएको छ र उनीहरूले अनुभवले, आफ्नो नेटवर्कले, एक्सेसले आफ्नो नजिक जो जो परेछ त्यति मान्छेलाई मात्रै सबभन्दा उत्तम भन्ने लागेको छ, अथवा मलाई ठाउँ दिनुहोस् भनेर उहाँहरूको एप्रोच गर्ने पुरानो दलहरू जस्तै हो। पुरानोमा के थियो भने ठुलो नेटवर्क थियो पहिले, देश विदेशमा सबै ठाउँमा, उनीहरूलाई मान्छेको कमी थिएन, तर त्यहाँ लेनदेन फाइदा कताबाट छ, कसलाई दिएपछि कति पैसा आउँछ, कति कमिसन आउँछ भनेर खोज्थे, थिएन।
सिलेक्सनमा फेयर थिएन, स्वार्थ केन्द्रित बढी थियो।
त्यो लेनदेनमै थियो त्यो। अहिले त्यो छैन, लेनदेन पनि होइन, तर समस्या उही हो। मान्छे ब्रान्ड न्यू माओवादी आउँदाखेरि को थियो त्यसको साथमा भन्नुहोस् त? मान्छे माओवादीको निकटता देखाउन पनि डराउँथे कि पछिपट्टि बिस्तारै बिस्तारै माओवादी सत्तामा राम्ररी भिजिसकेपछि अब माओवादी नै विलिन भयो, बल्ल त्यो अलिकति उनीहरू कोही डराउनु छोडेका हो यो। यस कारण चाहिँ अहिले तपाईँ जुन काम कार्यशैलीको यता हुन्छ, यिनीहरू सिक्दैछन्, सिक्छन् र एक दुईवटा त्रुटि पनि गर्लान् र केही कुरा म गर्छु भनेर लागेको बेला जनताको चाहिँ फेरि धेरै आशा र दबाब छ। जसरी राइज भएछ त्यति नै निराशा पनि जान सक्छ।
तपाईँ जतिको यति लामो समय प्रशासन चलाएको, सचिव जस्तो पदमा बसेर मन्त्रालय हाँकिसकेको व्यक्ति, नयाँको शुभेच्छुक, मेयरदेखि प्रधानमन्त्री हुँदासम्म सके जति गाइड गरेको व्यक्ति, तपाईँ सल्लाह दिएर बसे हुन्न?
सल्लाह दिइरहेको छु सोसल परेन।
औपचारिक रूपमै सल्लाह दिने ठाउँमा गयो हुन्न?
औपचारिक रूपमा म चाहिँ नि मैले भने म त भित्र बसेर त म होइन,
तपाईँ प्रधानमन्त्रीकै सल्लाहकार भयो हुन्न?
मैले त्यो भेटमा बालेनसित भनेको म चाहिँ नि बाहिर बसेर सहयोग गर्छु। इभन अरू दललाई पनि, पहिलाको दललाई पनि भन्थेँ,
चाहनुहुन्थ्यो बालेन तपाईँलाई सल्लाहकार बनाउन?
अनि सहयोग गरौँ भन्नुभएको थियो। मैले फर्स्ट उहाँलाई मलाई चिन्नुहुन्छ म को भन्ने कुरा, म जतिको स्वतन्त्र आफ्नो कुरा भन्ने, सधैँ पछि विपक्षी मात्रै पनि नहुने, हेरेर सिचुएसन हेरेर गर्ने मान्छे पनि समाजको लागि अरूको लागि काम लाग्छ र मेरो कुनै पनि रुचि नभएको कारणले र मैले अनुरोध पनि नगरेको कारणले यो चाहिँ यो बाटोमा हिँड्ने मेरो बाटै भएन। त्यसले गर्दा मेरो सल्लाह पुरै सल्लाह हुन्छ। पहिला पहिलाको सरकारलाई पनि सल्लाह हुन्थ्यो, तर त्यो सल्लाह मैले लेखेर दिन्छु। कसैलाई चाहिएको सल्लाह भने मसित भेट्दाखेरि म दिन्छु। बिना अनसोलिसाइटेड सल्लाह दिँदै हिँड्न, घर घरमा गएर टाइम लिएर एपोइन्टमेन्ट लिएर जानु मलाई कुनै पनि जरुरी छैन, किन मेरो लागि केही पनि छैन।
लिखित रूपमा पठाउनुहुन्छ।
लिखित त हो नि फेसबुक, मेरो त मलाई चिन्ने त मान्छे फेसबुकले हो। इभन यो इन्टरभ्यू यताउता बहुतै कम हेर्छन् मेरो, अब तपाईँहरूको भ्युजहरू होला होइन, तर मलाई हेर्ने चाहिँ फेसबुकको स्ट्याटसै हो।
फेसबुकको स्ट्याटस त्यो पनि होइन, मलाई ट्विटरमा पनि छु, युट्युबमा पनि छु, अरू कुनै सबै सोसियल मिडियामा छु म, तर मलाई हेर्ने फेसबुक हो।
अब अहिलेको यो सरकारकै सन्दर्भमा जाँदा मन्त्री चयनको कुरा, मन्त्री चयन गर्दा बालेन पक्ष हाबी भयो वा रवि पक्ष हाबी भयो भन्ने बहस एकातर्फ, मन्त्रीहरूको पृष्ठभूमि माथिको बहस अर्कोतर्फ, र प्रारम्भिक रूपमा मन्त्रीहरूले देखाएको कार्यकौशलताको प्रश्न, आलोचना र प्रशंसा, समग्र रूपमा यो क्याबिनेट कस्तो छ, कस्तो बन्नु पर्थ्यो, कस्तो लागेको छ?
इतिहासमा पहिलोचोटि कुनै प्रधानमन्त्रीले आफूले चाहेको टिम बनाउन सकेको पहिलोचोटि हो। आजसम्म गुट मिलाउनु पर्थ्यो, गठबन्धन मिलाउनु पर्थ्यो, सुन्नुहोस्, गठबन्धन मिलाउनु पर्थ्यो, त्यो परेन र पूर्ण रूपमा सरकार चलाउनलाई त्यो पार्टीले बालेनलाई फ्री ह्यान्ड छोडेको चाहिँ देखिन्छ र पार्टी चलाउनको लागि बालेनले रविलाई फ्री ह्यान्ड छोडेको पनि देखिन्छ।
त्यसो भए
यो बेस मोडल चाहिँ नि हो। नेपालको इतिहासमा यस्तो बहुमत आउँदा पनि आएन। 15 साल 16 सालमा बीपी कोइरालामा थियो अरे, त्यही पनि बीपी कोइरालाले त काउन्टर दिने भित्रै नेतृत्व पनि थियो कि, भित्रै नेतृत्वहरू पनि त तुलसी गिरी, विश्वबन्धु थापा, एभेन मातृका, अलि अगाडि मातृका त पछि छोडिहाल्यो, दल फुट्यो, त्यसपछि के उपाध्याय हुनुहुन्थ्यो होइन, अब यी राणा हुनुहुन्थ्यो, सुवर्ण शमशेर, यी चाहिँ काउन्टर दिनेहरू थियो, त्यहाँ त्यो ब्यालेन्स त गर्नु पर्थ्यो भने अहिले खासै त्यो अन्डरस्ट्यान्डिङ भयो, भारतमा मोदी जस्तै भयो, ब्यालेन्स गर्नु परिरहेको छैन, टिम बनाउनुहोस्, पर्फर्मेन्स गर्नुहोस्, भइहाल्यो नि भन्ने लाइनमा गएको छ यो हिसाब। अब सबै नयाँ भएको हुनाले कोही यहाँ अनुभवी मन्त्री भनेको एकजना मात्रै पुरानो हालिदिएको छ, शिशिर केमा थिए पहिला शिक्षा मन्त्री, केही दिन बसेको होइन, केही दिन स्वर्णिम पनि मन्त्री थिएनन्।
शिक्षा मन्त्री हुनुहुन्थ्यो, स्वर्णिम पनि
अब योजना आएको भनेको खासै एडभाइजरी रोल हुन्छ, योजना आएको खासै रोल हुँदैन, सांसदको त के कुरा केही छैन रोल।
सांसद थिए।
अब यसले एक्जिक्युटिभ कुरा गर्दैछु म, त्यस कारण अहिले त्यहाँ शिशिर 15-20 दिन रह्यो, त्यसपछि पुरानोलाई एउटालाई पनि राखेको छैन भनेको त पुरानो जति त रविको मान्छे थियो नि होइन, यसले गर्दा आजमा
यसमा प्रश्न उठाउन खोजेको नि, त्यो पार्टीको नीति नै जान्नेलाई छान्ने भन्ने थियो नि त। एउटा कुरा विज्ञ मन्त्री बनाउने चाहना रविको देखिन्थ्यो, 2 सिट कम 2/3 थियो, यो संविधान संशोधन गर्न सकिन्थ्यो 6 महिनासम्म विज्ञ राखेर पनि। अर्को विकल्पमा जाने हो भने पार्टीभित्र पनि विज्ञहरू प्रशस्त थिए, चिकित्सकहरू नै आधा दर्जनभन्दा बढी थिए, त्यही माथि प्रशासकीय चिकित्सकहरू पनि थिए, अर्को कुरा इन्जिनियरहरू आधा दर्जनभन्दा बढी थिए, नेचुरल रिसोर्स डेभलपमेन्टका विज्ञहरू पनि थिए, सञ्चार विज्ञ र लामो समय सञ्चार क्षेत्रमा काम गरेकाहरू त्यति धेरै सांसद थिए। तथापि परराष्ट्र पढेको मान्छेलाई लिएर सञ्चार मन्त्री बनाइया छ, आफै विवादमा परेको व्यक्तिलाई लिएर श्रम मन्त्री बनाइएको छ, संस्कृति र पर्यटनतर्फ रुचि भएका र प्रभाव राखिरहने व्यक्तिलाई लगेर विराजभक्त श्रेष्ठलाई ऊर्जा मन्त्री बनाइएको छ, सुदन गुरुङलाई गृह मन्त्री बनाइएको छ। खास यो के हो? तपाईँले त बुझ्नुभयो होला।
होइन, त्यति धेरै त मैले उहाँहरूलाई पनि मन्त्री भएपछि चिनेको हो, यो कुरा भयो, किनभने पहिला चाहिँ नि त्यसरी अरू कुरा हेर्नु पनि परेन। तर मन्त्री भनेको के भने नेतृत्वदायी पद हो, विज्ञ पद होइन है। एउटा कुरा ख्याल गर्नुपर्छ भने सिस्टम चलाउने हो, कुनै विषय चलाउने होइन, यो कुरा बुझ्नुपर्छ। तर एउटा फाइदा के हुन्छ भने विषयको ज्ञान पनि छ उसमा भने त्यो एसेट हो, एडभान्टेज हो के। जस्तो डाक्टर पनि छ, सिस्टम चलाउनु पनि आउँछ, तपाईँहरू राजनीतिको पनि तपाईँ चस्को छ, जनता कुरा गरिरहनुहुन्छ, जनतासित मिक्स हुनुहुन्छ, हराउनुहुन्छ भने डाक्टर भएको एडभान्टेज भयो, प्रिभिलेज भयो त्यो। तर जनतासित मिक्स हुनुहुन्न, सिस्टमको पनि ज्ञान छैन, तपाईँ डाक्टर मात्रै हो भने तपाईँ के कामको लागेकै भएन, त्यसको लागि तपाईँलाई हस्पिटलको चिफ बनाए हुन्छ, चिफ पनि गाह्रो हुन्छ, डिपार्टमेन्ट चिफ बनाइदिए हुन्छ। त्यस कारणले मैले के भन्छु भने म यो भन्दिनँ, त्यो जुन छानिएको छ प्रधानमन्त्री प्रणाली भएको हुनाले यो क्याबिनेट सिस्टम, यो संसदीय व्यवस्थामा त्यो मन्त्री भनेको सहयोगी मात्रै हो, अल इन अल प्रधानमन्त्री हो, प्रधानमन्त्रीको सहयोगी हो त्यो। प्रधानमन्त्रीले आफू भएको अधिकारको प्रत्यार्जन गरेर मन्त्रीलाई दिन्छ, मन्त्रीले सचिवलाई, सचिवले डिजीलाई दिने हो। यो प्रजातान्त्रिक सिस्टममा चल्ने सिस्टम हो। राष्ट्रपति भन्ने पनि होइन कि, जस्तो डाइरेक्ट इलेक्टेड हुन्छ नि, मेयरको प्रत्यार्जन हुँदैन, वडा अध्यक्ष अथवा गाविस अध्यक्षहरू खास प्रत्यार्जन गर्नु पर्दैन, कानुनमै लेखेको छ तपाईँको अधिकार के भने। तर क्याबिनेट भनेको के हो भने क्याबिनेट भनेको प्रधानमन्त्री नै हो, उसले आफ्नो सहयोगी छानेको हो। सहयोगी छानेको हुनाले कुनै पनि बेला प्रधानमन्त्रीले भनेको बाहेक अरू कुरा त्यहाँ हुने कुरै हुँदैन। त्यहाँदेखि प्रधानमन्त्रीले कस्तो छान्छ, सहयोगी यस्तो छान्छ जुन सहयोगीले मेरो नीति, मेरो दृष्टिकोण, मेरो पर्फर्मेन्स त्यसमा असफल हुने भनेको मन्त्री असफल हुँदैन, प्रधानमन्त्री असफल हुन्छ। यदि मन्त्री असफल भयो भने
भनेको बालेन्द्र शाहले आफूले सहजै चलाउन सक्ने, आफूले भनेको सुन्ने र मान्ने पात्रहरूलाई छनौट गर्नुभयो।
एकदम त्यो नै सबैले गर्नुपर्ने हो।
तर त्यो पार्टीभित्र त विज्ञ प्रभावशाली सांसदहरू छन् नि,
अनि अहिले तपाईँले विज्ञ भयो, अहिले म के भन्दिनँ, किनभने हिजो काम गरेर आएकोलाई दिनुपर्छ भन्यो भने त फेरि पुरानो दलको ताला आउँछ। अहिले यहाँ अलिकति के भने धेरै कुराहरू हजुर
तिनीहरूले 5 वर्ष अहिलेको यो मन्त्री परिषदलाई र मन्त्रीहरूलाई त्यो पार्टीभित्रका केही गर्न चाहने, केही बन्न चाहने, केही गरेर देखाउन चाहने सांसदहरूले सहेर मात्रै बस्ला नि त।
यो क्वेसन के छ भने मान्छे
तपाईँलाई म यो व्यवहारवादको प्रश्न राखेको हो।
हो एकदम तपाईँले सर यो प्रश्न सबैले यस्तै प्रश्न गर्छन् पनि होइन, त्यस कारण मलाई प्रश्न नयाँ छैन। तर म के भन्छु भने मन्त्री बन्नु मात्रै तपाईँ राजनीति गरेको भने मन्त्री चाहिँ अब 25भन्दा बढी हुँदैन। 275जना सांसद, उता उता 59जना सांसद र 334जना सांसद सबै मन्त्री हुँदैनन्। आफ्नो आफ्नो काम गर्ने हो। तपाईँ सांसद भनेको तपाईँलाई निर्वाचित गरेर पठाएको कार्य, तपाईँ निर्वाचन क्षेत्रको सबभन्दा ठुलो जवाबदेही तपाईँ निर्वाचन क्षेत्रप्रति हुन्छ, किन तपाईँले त्यहाँबाट रिप्रेजेन्टेसन गरेर पठाएको, कुनै प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले तपाईँलाई टिपेर ल्याएको होइन त्यो, बुझ्नुभयो? यहाँ यो सबै राजनीति एउटा मोडलबाट काम गरिरहेछौँ, तर राजनीतिको दर्शनै मान्छेले नबुझी नबुझी माने सत्ता केन्द्रित हुँदै गयो के, यो हिजो भएको यही हो। अब म के भन्छु भने 5 वर्षको सरकार भएको हुनाले त पर्फर्मेन्स नगर्नेलाई 6 महिना, 1 वर्ष, 1.5 वर्षमा सच्याउँदै रिपोर्ट कार्ड लिँदै फेर्न मिलिहाल्यो। पहिला जस्तो सरकारै ढल्ला कि होइन, अब पार्टी फुट्ला कि अथवा पार्टीभित्र प्यानल नमिलेर बवाल होला कि भन्ने त्यो सबै रिस्कबाट आउट भएको हुनाले जबसम्म बालेन र रवि मिल्छन् त्यहाँ कसैको दाल गल्नेवाला छैन, होइन?
हो, प्रश्न त त्यही हो नि त, कहिलेसम्म मिल्छन् भन्ने कुरामा।
एकछिन होइन यो तपाईँ
जस्तो नेपालमा त जति बेला दल ठुलो हुन्छ, जनताले जिताएर ठुलो शक्ति बनाएर पठाएका हुन्छन्, समस्या त त्यति बेला छ नि त।
छ
जस्तो 74मा नेकपा, 52मा नेपाली कङ्ग्रेस, त्यसै गरी 15मा नेपाली कङ्ग्रेस, यी सबै पृष्ठभूमिलाई हेर्ने हो भने त झै झगडा, किचलो, आन्तरिक सङ्घर्ष, बाह्य टार्गेट, ती सबै कुरा त पार्टी ठुलो बनेको बेलामा देखिन्छ नि त।
हो सही हो।
कतिन्जेल मिल्छन्, कसरी मिल्छन्, कि सधैँभरि मिल्छन्, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले यो डाइनामिक्समा हेर्छु, गतिशीलतामा हेर्छु, त्यो मिलेन भने फुट्छ, फुट्यो भने अचम्म नमाने हुन्छ। एक दोस्रो कुरा हुन्छ, किनभने काम गर्न सक्यो भने फुट्छ त।
भनेको अचम्म नमाने हुन्छ।
हामीले के काम नगर्न नसक्ने अक्कड भएर बस्ने भनेर देश र जनता त गिरवीमा कसैले राखेको त भएन, बन्दगीमा राख्ने कुरा त भएन, त्यो फुट्छ भने फुट्छ। तर त्यही हो नेतृत्व भने। नेतृत्व सफल भयो भने केही पनि हुँदैन। कसरी अब 7 चोटि भइसक्यो भारतमा मोदी कन्ट्रोलमा, पुरै मोदीको कन्ट्रोल, 3 चोटि त यहीँ भइसक्यो, 4 चोटि गुजरातमा। पहिलोचोटि चुनावमा भाग लिए मुख्यमन्त्री भइदिए, पहिलोचोटि सङ्घीय संसदमा भाग लिए प्रधानमन्त्री भइदिए, पहिलोचोटि बालन मेयरमा भाग लिए मेयर भइदिए, काठमाडौँको राजधानीको त्यो 300 753मा एक, पहिलोचोटि सांसद भए प्रधानमन्त्री भइदिए। भन्दाखेरि के बुझ्यौँ भने नेतृत्वले देश विकास गर्छ भने मान्छेले विकल्पै खोज्दैन।
भनेको उनी पूर्ण कार्यकाल सञ्चालन गर्ने वा नगर्ने, के परिस्थिति निर्माण हुन्छ, पार्टीभित्र पनि अन्तर्विरोध हुन्छ कि हुन्न भन्ने कुरा, उनले कति पर्फर्मेन्स दिन सक्छन् भन्ने कुरा सम्बन्धित हुने भयो।
बस हो।
अब यो अवस्थामा उनले सक्छन् कि सक्दैनन्?
अहिले म तपाईँ होइन, मैले तपाईँलाई अर्को यसको अर्को पार्ट जवाब दिने बाँकी भयो। अर्को यो दल र अरू दलमा फरक छ। अरू दल चाहिँ नि सङ्गठन गरेर तलदेखि माथिसम्म क्याडरहरू वर्षौँदेखिको लडाइँ सङ्घर्षबाट आएको हुनाले उनीहरूमा एउटा आग्रह छ। राजसभामा कसैको हिजोको बलिदान योगदान त केही कुनै पनि होइन र अकस्मात जनताले चाहेर जा भनेको हो यो। त्यस कारण यो कुनै पनि मान्छेले यसको भित्र बसेर विद्रोह गर्नु भनेको पार्टी छोडेर हिँड्ने बाहेक यहाँ सङ्गठित भएर चुनौती दिन सक्ने कोही पनि छैन। त्यो अरू दलमा सबैमा थियो चुनौती गर्ने,
आफै पनि अहिले सांसद बनेका व्यक्तिहरू अर्को पटक चुनावमा कति उठ्छन्?
छैन होइन, अर्कोलाई पनि टिकट दिनुपर्ने, किनभने यही पनि 5 वर्ष अब बुढा हुन्छ नि। अब बुढा भनेको के भने जहिले पनि जवान हुने हो त, जवान भनेको पनि जहिले पनि जवानै रहिरहने हो त, अनुभवी होला। यही यो अनुभवी र नयाँको बिचमा कसरी म्याचिङ गर्ने, कसरी म्यारेज गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। भारतमा तपाईँ हेर्नु हो भने मोदीजी कसरी नयाँ र अनुभवलाई अनुभवी अनुभवी राखिरहनु भएको छ। अहिले जहिले पनि अमित सिंह होइन, राजनारायण सिंह उहाँ छुटेको छैन। तर के गर्नुहुन्छ भने त्यहाँ राज्य मन्त्री र सहायक मन्त्री पोर्टफोलियो दिएर एकदम नयाँ नयाँ एकदमै भर्खर जनतामा पपुलर मान्छे पनि दिनुभएको छ कि। त्यसले गर्दा के भइदियो भने क्यापेसिटी बिल्डिङ, ग्रुमिङहरू अथवा चाहिँ उत्तराधिकारीहरूको नेतृत्वहरू पनि विकसित भइरहेछ। हो, यहाँ नेपालमा गाह्रो छ कि आफू छौन्जेल मन्त्री नछोड्ने, बुढालाई दिनुपर्छ भन्दाखेरि यहाँ के भइदियो भने त्यो भ्याकुम क्रिएट भयो कि। त्यो भ्याकुम क्रिएट भएको कारणले युवाहरूबाट वितृष्णा भयो कि पुरानो दलहरूप्रति, जो चाहिँ नि लफडाबाजी गर्ने, गुन्डागर्दी गर्ने, दलाली गर्ने, तस्करी गर्ने, धम्काउने, चन्दा उठाउने युवा मात्र त्यता बसे। अहिले सज्जन मान्छे त्यहाँ पनि पछाडि परे। यो कुरा राजसभा भन्ने नयाँ दल जुन आएछ, यसको ब्याकग्राउन्डले चाहिँ नि सङ्गठित रूपमा नआएको हुनाले यसको ब्याकग्राउन्ड पहिला जस्तो रीति छैन। त्यसैले मैले तपाईँलाई बालेन र रवि मिलेनन् भने के हुन्छ यो काल्पनिक प्रश्न गरौँ। त्यसमा चाहिँ नि मिलाउन सकेनन् भने यो यही रूपमा बस्न चाहिँ सम्भव नहुन सक्छ। तर प्रश्न के उठ्छ भने जनताको काम गरेपछि जनतासित प्रिय छ भने कसैले चुनौती पनि दिँदैन।
भनेको यदि बालेनले राम्रो गर्न सके भने पार्टी संरचना र पार्टी नेतृत्वले उनलाई
अरू सबैले हार खानु, अरू सबैले उसको छत्रछायामा बस्नु सक्दै सक्दैन।
चुनौती दिन सक्दैन। अब महत्त्वपूर्ण कुरै यही छ कि बालेन सफल हुन्छन् वा हुन्नन् भन्ने कुरा। उनको इच्छा शक्ति र इमान्दारितामाथि त तपाईँले त्यो लामो अनुभवको कुरा फेयरिस्त वर्णन गर्नुभयो। अब संरचना, प्रशासन र हाम्रो शासकीय स्वरूपको जटिलतामाथि प्रश्न गरौँ। तपाईँ पूर्व सचिव पनि हो, झनै मजा आउँछ। नेपालमा जुनसुकै सरकार आए पनि अन्ततः असफल हुन्छन् भन्ने धारणा करिब स्थापित नै भइसकेको छ। अब यस्तो अवस्थामा राजनीतिक नेतृत्व बढी जिम्मेवार थियो कि कर्मचारी संयन्त्रको असफल जडता थियो? त्यहाँ के पाउनुहुन्थ्यो तपाईँ?
राजनीति के को लागि गरेको भन्ने लक्ष्यविहीन राजनीति चल्दै आयो। म त्यहाँ पदमा गएर मैले गर्ने काम के हो भन्ने नगएर कसले मलाई काम गर्न दिएन भन्ने दोषारोपण गर्दै गए। जब अर्कालाई दोष, आफ्नो कमी कमजोरीले सुधार्ने मेकानिजम त्यहाँ नै भित्र भएन भने उसले अर्कालाई दोष दिँदै हिँड्छ। र त्यो अर्कालाई दोष दिँदै जाँदा जो आफ्नो हाम्रो मेरो शरीर छ, मैले कसलाई दोष दिएँ? हातलाई, खुट्टालाई, नाकलाई, कानलाई दोष दिँदै हिँडेँ। तपाईँले बुझेन कि यो शरीर भनेको कम्प्लिटलाई शरीर भन्छ।
संक्षेपमा यो देश यो अवस्थामा पुग्नुको पछाडि प्रशासन र प्रशासक सबैभन्दा बढी असफल हो कि राजनीतिक नेतृत्व सबैभन्दा बढी असफल हो?
नेतृत्व, यो नेतृत्व भन्न साथ सबैको नेतृत्व हो त्यो,
यसलाई ब्रेकडाउन त गर्नै पर्छ।
होइन?
हेर्नुहोस्, किन गर्नुपर्छ भने, यसलाई किन गर्नुपर्छ भने नेपालका अहिलेसम्म मन्त्री बनेका सायद कसैले पनि छैन होला आफ्नो पदावधि सकिसके पछाडि बाहिर आएर म त केही गर्न चाहन्थेँ, कर्मचारीले साथ दिएन, सचिवले असहयोग गर्यो।
सुन्नुहोस्,
प्रधानमन्त्रीले आफ्नो सत्ता ढलिसके पछाडि म त केही गर्न चाहन्थेँ, कर्मचारीले असहयोग गर्यो। अरू त छोडिदिनुहोस्, अन्तरिम र नागरिक भनिएको सरकारकी तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले पनि असहयोग गर्ने कर्मचारी छ, यो कर्मचारीमा काम गर्न सजिलो छैन भनेर भन्नुभएको थियो भने तपाईँले बालेनमा आशा देखिराखेको, भविष्य बन्छ भन्नेमा भरोसा भइराखेको, आफू सचिवबाट रिटायरमेन्ट भइरहेको भने यो देश यो रसातलमा पुग्नुको पछाडि कर्मचारी बढी जिम्मेवार कि नेता बढी जिम्मेवार?
कर्मचारी हतियार भएको हुनाले हतियारलाई तपाईँ साधनलाई जिम्मेवारी बनाउन सक्नुहुन्न। त्यो कुनै नीतिलाई कुनै गोल लिएर आएको हुँदैन। उसले उसलाई तोकेको काम, जिम्मेवारी, उसलाई दिएको स्रोत र उसलाई दिएको समयलाई उसले एउटा तपाईँले कन्ट्र्याक्ट गरे जस्तो मात्रै हो। तपाईँले कन्ट्र्याक्ट गर्नुभयो, ठ्याक्क करार गर्नुभयो कसैसित, त्यो करारमा करार गर्नेले बुझ्नुपर्ने कुरा भयो त्यो। र यो म ठेक्का लगाउँछु, सही तरिकाले चलाउँछु भनेर जनतासित मत लिएर आएको कुनै तपाईँको योग्यता पनि चाहिएको छैन। जनताले भोट हाल्दा नेता बन्नलाई कुनै योग्यता चाहिँदैन यो देशमा। मगज बिग्रेको हुनु भएन, कुनै ठुलो फौजदारी अभियोगमा चाहिँ नि के अरे भएको हुनुहुन्न, अरू सबै जे भए पनि हुन्छ,
त्यो पनि के थाहा, अब हर्क साम्पाङले लापासे पनि चेक गर्नु पर्यो सदनमा भन्दै हुनुहुन्थ्यो।
होइन? त्यो भएर त रोकिँदैन, कानुनले हो नि त। चेक गर्नु न, ल खाएको हो भने के गर्नुहुन्छ? उहाँ पनि बेलुका बेला जाँडै खाएर हिँडिरहेको पनि देखिन्थ्यो, खाँदैन त भन्नुभयो होइन, जाँड खानु भएन होला र। यस्ता कुरा औचित्य हिँड्छ जसको चाहिँ नि खासै राजकाज चलाउनुमा यही यस्तै यस्तै तल्लो स्तरको कुराहरू भन्दै गएपछि के हुन्छ भने राजनीति गर्ने मान्छेलाई तपाईँको यो पढेका, युनिभर्सिटी टप गरेका, तह तहकोमा भिडेका जुम्ला हुम्ला कालीकोट तेह्रथुम ताप्लेजुङ काम गरेर आएको कर्मचारीले टेर्छ? किन टेर्छ? कि तपाईँलाई शासन गर्ने तपाईँभन्दा योग्य त हुनु पर्यो नि। सिङ्गापुरमा किन कर्मचारीले टेर्छ र के अरे भुटानमा कर्मचारीले राज्यलाई सरकारलाई टेर्छ, तर यहाँ किन टेर्दैन भन्ने क्वेसन हो भने तपाईँ यी त कम्पिटेन्टै छैन कि नेताहरू।
त्यसो भए अहिले त हेर्नुहोस्, सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीश हुनुहुन्छ, सम्भवतः अब उहाँ नै हुनुहोला प्रधान न्यायाधीश, तर उहाँको कानुन मन्त्रालयको नेतृत्व गरिराखेको सोभिता गौतमलाई एकचोटि हेर्नुहोस्। म तपाईँलाई फ्ल्यासब्याक मात्र गराउन खोज्दैछु है। तपाईँले काबिल कर्मचारीले अयोग्य र असक्षम राजनीतिज्ञलाई कसरी टेर्छ भन्ने सन्दर्भमा अर्को कुरा, राष्ट्रपति हाम्रो हेर्नुहोस्, प्रधान न्यायाधीश हेर्नुहोस्, सबै मन्त्रालयका सचिव हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्, दुईटै प्रहरीका चिफ हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, हाम्रा आयोगका आयुक्तहरू हेर्नुहोस् र क्याबिनेट हेर्नुहोस्, मिल्छ त्यहाँ तारतम्यता? त्यसो भए
यो बुझिनँ कि मान्छेले किन व्यक्ति केन्द्रित कुरा गर्छौँ हामी। तपाईँ सिस्टममा जानुहोस् न, सिस्टम काम नगरेपछि व्यक्तिमा जाने हो। यहाँ के छ भने म मन्त्री भएँ अथवा प्रधानमन्त्री भएँ, अब सिस्टम सिस्टम गोली मारो, मैले भनेको मान्नुपर्छ भने त्यहाँ हो गल्ती। तपाईँको काम पहिला चाहिँ सिस्टमलाई फिक्स गर्ने हो। ब्युरोक्रेसी भनेको सिस्टम हो के, कर्मचारी त त्यसको एउटा एउटा पार्ट मात्रै हो, केही पनि होइन। मुख्य सचिवलाई तपाईँले छैन कि जागिर छोड्नुहोस् कि चाहिँ तपाईँलाई म झगडा राखिदिन्छु, कतिवटा मुख्य सचिवलाई झगडा राखिदिएँ मन भयो त सुधार। अब होइन मलाई मेरो चिनेको राम्रो मान्छेलाई म मुख्य सचिव बनाउँछु, तपाईँलाई म राजदूत बनाउँछु, राजीनामा दिनु, पालो कुरेर गएको मान्छे सचिवलाई पालो नदिएर अर्को मान्छेलाई चाहिँ अगाडि लगेको होइन। तपाईँले आजसम्म गरेको ब्युरोक्रेसी नेपालमा छँदै छैन। ब्युरोक्रेसीभित्रको ब्युरोक्रेटिक कुरा नगर्नुहोस् न। तपाईँले एउटा सचिवलाई कहाँ गएर थन्काउनुपर्छ, सहसचिवलाई कहाँ फाल्नुपर्छ, होइन, एउटा इन्जिनियरलाई कहाँ फाल्नुपर्छ, कसरी त्यसलाई चाहिँ बदनाम गर्नुपर्छ, कहाँ चाहिँ मुद्दा हाल्नुपर्छ, कहाँ चाहिँ उसलाई चाहिँ त्यो गरिदिनु, गरेको गरेको छ त। तपाईँले साँच्चै भने कर्मचारी तन्त्रमा हिजो अस्ति सुदन गुरुङले भन्यो आज 34 वर्षसम्म त प्रहरीले माथि पो हतकडी लगाएको रहेछ, जुन भनेको शब्द हो नि, मैले त्यही भनेको हो। 34 वर्षसम्म कर्मचारीमा पनि हतकडी लगाइएको।
अब त्यसो भए यो संरचनामै समस्या हो भने हाम्रो लोकसेवा प्रणाली कस्तो बनाउने, पदस्थापन र पदोन्नति कस्तो गर्ने र उत्तरदायित्वको मोडल कसरी निर्माण गर्ने त? नभए त यो सरकार पनि अघिल्ला अघिल्ला जस्तै गुल्टिने सम्भावना हो नि त।
लोकसेवाको काम के हो हेर्नु, हामी संविधानले जे रोल दिएछ लोकसेवाले त्योभन्दा बढी गर्ने कुरा भने लोकसेवाले केही बनाएर बन्दैन। संविधानले के दिएछ भने सबै सरकारी सेवामा पहिला त सरकार अरू सेवामा आफै अलग अलग सेवाहरू थिए र धेरै जस्तो निजामती लगायत त्यस्तै सेवाहरूमा लोकसेवा आयोगले तपाईँलाई त्यो क्यान्डिडेटको उपयुक्तता योग्यतम क्यान्डिडेट छानेर पठाउँछ, सिफारिस गर्छ। त्यो सिफारिस गरेर पठाएको भनेको के हो भने ल है मैले तिमीलाई त्यहाँ पठाएँ त्यो मान्छेलाई, त्यसपछि त्यो मान्छे कसको हुन्छ? त्यो सरकार हुन्छ, लोकसेवाको हुँदैन। त्यसलाई सक्षम बनाउने, तालिम दिने, उसको इथिक्स सम्झाउने, उसलाई चाहिँ करियर डेभलपमेन्टमा मौका दिने, उसको गुजारा चलाउने मात्र होइन कि उसको राम्रो अर्थपूर्ण जिन्दगी बाँच्न सक्ने। भारतमा एउटा कर्मचारीलाई 275 दिन तालिम लिएको हुनुपर्छ एक तहमा बस्दा। भारतमै त्यहाँ ट्रेनिङ सेन्टर हेर्नु हो भने 101 विश्वका मान्छे त्यहाँ तालिम लिन आउने ट्रेनिङ सेन्टर हो।
यहाँ के गर्ने त अब?
होइन, त्यो कुरा गर्नलाई तपाईँ राजनीति गरेर जान्नुभएको। मैले राजनीतिलाई कहिले पनि क्षमा दिन सकिन्न, एउटा कुरा ख्याल गर्नु होला। अरू सबैलाई तपाईँ सक्नुहुन्छ, मान्छेको गल्तीलाई गर्नुहुन्छ, राजनीतिलाई सक्नुहुन्न। राजनीतिमा सफल छैन भने फालिदिने नै हो, त्यसको विकल्पै खोज्ने हो। तब तपाईँ विकल्प खोज्नुहुन्न तब समाधान छैन।
अहिले त लोकसेवा पास गरेर स्थायी सेवामा प्रवेश गरिसकेपछि प्राप्त गरेको लाइसेन्स नै जननिर्वाचित सरकारलाई डम्प बनाएर राख्ने र असहयोग गर्ने साधन हो भनेर निर्माण भइरहेको भाष्य बदल्न यो सरकारले के गर्ने?
यो भाषा गलत हो, बदल्नै पर्दैन, यस भाषै गलत हो।
कसरी काम गर्ने त अब?
हेर्नुहोस् कसरी त्यो त्यत्रो युनिभर्सिटी टप गरेर जाँच पनि चरणबद्ध जाँच दिएर तालिम लिएर तह तहका बढुवा भएर कुना कन्दरा पुगेर काम गरेको मान्छे नालायक हो भने को लायक बाँकी छ यहाँ?
त्यसो भए रासोपाले 1100 भन्दा बढी राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूलाई राजीनामा दिनुहोस् भनेर भन्नुपर्ने कारण के रहेछ?
भन्नुपर्ने कारण के हो भने ती सबै पोलिटिकल नियुक्ति हो, अरूलाई होइन।
अब अहिले कहाँबाट ल्याउने त?
होइन, पोलिटिकल नियुक्ति हो। अब तपाईँले त्यसलाई चाहिँ फेयर तरिकाले साँच्चै नै नन पोलिटिकल बनाउन सक्नु भएन भने फेरि स्थिति भोलि राजसभाको मान्छे गएर त भएन नि,
भनेको त्यसको मूल्याङ्कन विधि र छनौटको विधि पनि त्यसो भए राजनीतिक नियुक्तिमा पनि लोकसेवालाई नै दिने,
गर्नु पर्यो। कसलाई दिनुहुन्छ? अर्को आफ्नै आयोग बन्न सक्छ। संवैधानिक निकाय सम्बन्धी परिषद छ, परिषदलाई परिषद गर्नुहोस् संवैधानिक निकायको लागि होइन। तपाईँले यहाँ त गर्न त सबै के गर्नु भएन, संसदीय सुनवाई पनि गरिदिनु भयो, लोकसेवा पनि गरिदिनु भयो, अख्तियार ल्याएर थर्काउनु पनि भयो, सम्पत्ति शुद्धिकरणमा लाग्नुभयो, राजस्व अनुसन्धान गर्नुमा भयो के भने सबै ठाउँमा तपाईँको परिणाम किन निस्किन्छ?
तर परिणाम त निस्केन।
तपाईँ राजनीतिक कार्यकर्ता भर्ना गरिदिएपछि कसरी निस्किन्छ?
अहिले कर्मचारीहरूलाई करार सिस्टममा लिएर गयो भने एउटा स्थायित्वमाथिको त प्रश्न रह्यो, गोपनीयतामाथिको त प्रश्न रह्यो, तर गतिशील बनाउन सकिन्छ र खर्च घट्छ भन्ने तर्क सुनिन्छ नि, यो तर्क सही छ?
गलत।
के गर्ने त त्यसो भए?
संसदीय प्रणालीमा तपाईँ त्यसको लागि अमेरिकामा स्पोइल सिस्टम छ होइन, हायर एन्ड फायर, त्यो सम्पूर्ण रूपमा हाम्रो संविधानले संसदीय व्यवस्थामा यो हुँदैन। एउटा ब्युरोक्रेसीलाई तपाईँले थाहै भनेको के भने एउटा चाहिँ थाहै तरिकाले त्यसलाई नियुक्ति भएको भने मात्रै हो। तपाईँ 3-3 महिनामा सचिवको सरुवा छ, 4-4 महिनामा सिडिओको सरुवा छ, त्योभन्दा पनि छिटो छ।
त्योभन्दा पनि छिटो छ,
के थाहै हो त्यहाँ? थाहै त तपाईँ नेता, तीन दलको नेता लगातार घुमी घुमी रोटेपिङ खेलेर तपाईँ नै थाहै हो नि त 30 वर्ष 35 वर्षदेखि होइन।
त्यो त निकालिदिइहाल्यो नि अब जनताले, फ्याँक्दै नि।
हेर्नुहोस्, निकाले त फेरि फेरि आउन पनि सक्छ नि 5 वर्षपछि अथवा 2 वर्षपछि। यो त हिजो देखेको निकालेको त थियो हिजो पनि विभिन्न यो कुरालाई अहिले नजोडौँ कि कर्मचारी भर्सस नेता भन्ने अथवा पोलिटिकल लिडरसिप भन्ने र जुन भाष्य बनेको छ यो नै नेपालको दुर्भाग्य हो। आफ्नो अङ्ग आफ्नो दुश्मन हुँदैन। तपाईँको मुटु कलेजो तपाईँको दुश्मन हुन्छ, त्यसो भए तपाईँलाई अटो इम्युन डिजिज छ हुन्छ। हेर्नुहोस्, अटो इम्युन डिजिज भन्दा के भने आफ्नो प्रतिरक्षा प्रणाली र तपाईँको सेलको फङ्सनिङ प्रणाली बिचमा द्वन्द्व भयो भने अटो इम्युन डिजिज।
त्यसो यसरी हेरौँ नि त यसलाई। तपाईँ दुईटा क्षेत्रको विज्ञ हो, एउटा तपाईँ प्राविधिक अर्थात् इन्जिनियर हो र अर्को कुरा प्रशासक सचिव हो। त्यसो भएको कारणले गर्दा नेपाल पछाडि पर्नुको कारण तपाईँले गहिरिएर होत्लिनुहुन्छ होला नि त बेला बेला। त्यसो गर्दा के पाउनुहुन्छ, यो झन्झटिलो अर्थात् प्यारालाइज एडमिनिस्ट्रेसन पोलिसी हो कि यो प्राविधिक दक्षताको अभाव हो, अथवा यी दुईटै मेल्ट भएका छन् नेपालमा,
लिडरसिप नै जन्मेन।
नेतृत्व नै जन्मेन?
यो चाहिँ नि आवरणमा परिवर्तन। जस्तो माओवादी कसरी जन्म्यो भने गणतन्त्र ल्याउँछु, समावेशी ल्याउँछु, समानुपातिक गर्छु, सङ्घीयता ल्याउँछु भनेर जन्म्यो। आयो त के भयो? त्यसपछि त सबैको भ्रष्टाचारमा लाग्नुभयो। भ्रष्टाचार कर्मचारीले गर भनेर गर्ने भए तपाईँ कर्मचारीले अराए पराएको गर्ने भए किन राजनीतिमा आएको?
सोसियल आजसम्मका नेपालका काङ्ग्रेस, एमाले, माओवादी यी दलहरू सोसियल जस्टिसको निम्ति बढी मानव अधिकारका कानुन दफा उपदफाहरू सृजना गर्नको निम्ति यी राजनीतिक दलहरूको उत्पत्ति भएको र एक्सन पनि त्यसै गरी भएको देखिन्छ। तर अहिले आएको नयाँ राजनीतिक नेतृत्व बालेन्द्र शाह र उनको राजनीतिक दल रासोपा त यी धेरै हिजोका राजनीतिक दलहरूले जस्तो यो बनाउँछु त्यो बनाउँछु भन्ने कुरा टेम्प्लेटको निम्ति सङ्घर्ष होइन कि साँच्चीकै व्यक्तिको जीवन बदल्छु, देशको भविष्य बदल्छु भनेर आएको छ भने अब बदलिने सम्भावना र आधार छन्।
त्यो नेतृत्वमा गर्नुपर्छ। अझै पनि भर्खरै गेटबाट छिरेका छन्। त्यसो म अहिले कसैको ग्यारेन्टी लिएर भन्न सक्ने स्थिति हो। जस्तो मैले जीवनभरि 40-45 वर्षदेखि धेरै क्रान्ति देखेँ। क्रान्तिपछिको केही 5-6 महिना एकदम भयङ्करै सुधार र भयङ्कर आशावादिता पनि देखेँ। त्यसपछि चाहिँ के भयो भन्ने पनि देखेँ। जरुरी छैन कि इतिहास दोहोरियोस्, दोहोरिन्छ भन्ने, तर इतिहास पढेपछि त्यो दोहोरिन नदिन त्यसले चाहिँ नि तपाईँलाई मद्दत गर्छ कि वाइजर बनाउँछ। अब इतिहास पढ्दै गयो भने तपाईँ वाइज हुनुहुन्छ, वाइजर हुनुहुन्छ भने यति हो। र आफैमा दोहोरिन्छ भने दोहोऱ्याउनु पर्छ भने पनि होइन। अब आजसम्म नेपालमा विकास भन्ने मोडलमा, विकास गर्नुपर्छ भन्ने मोडलमा बाटोमा राजनीति भएकै छैन। तपाईँले अघि जुन जुन भयो नि मान्यता सिद्धान्त के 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 दुनियाँभरिका जार्गन होइन, जसले चाहिँ नि पेट भरेन
हामी डक्ट्रिन त कसैको पनि लिएर इम्प्लिमेन्टेसन गर्न बाँकी त रहेन।
भएन। के तपाईँले के गर्न बाँकी थियो? अब मान्छेले अस्तिसम्म के भन्यो भने होइन राजै फर्केन भने त देश बन्दैन भनेर पनि त लाग्यो, ठुलो आन्दोलन भइरहेको थियो नि होइन।
तपाईँलाई पनि त्यस्तो लाग्छ र?
परिवर्तन त अवश्यम्भावी छ भन्ने लागेको थियो, तर यो रूपमा जुन गयो यसले के बताउँछ भने यसले सफल भएन भने कहाँ जान्छ भन्नेको त फेरि क्लियर छ।
राजा हो।
अब तपाईँले को देख्नुहुन्छ भन्नुहोस् त? फेरि फर्काएर ओली, फर्काएर शेरबहादुर फर्काएर त्यो त आउँदैन।
यदि यो व्यवस्थाभित्रको सबै परीक्षण त मतदाताले गरिसकेका छन् नि त, जस्तो माओवादीलाई 64मा हेर्नुहोस् त, त्यो असाधारण मत, अनि संविधान बनाउन नसकेपछि माओवादीलाई तेस्रोमा पुर्याएर काङ्ग्रेसलाई पहिलो बनाएर एमालेलाई दोस्रो बनाए। संविधान जारी भइसके पछाडि राष्ट्रवादको नारामा केपी ओलीलाई पहिलो बनाए। अनि 74मा अब 25 वर्ष नेपाललाई कम्युनिस्ट दलले हाँक्छ भनेर नेकपालाई पहिलो बनाइदिए। यस्तै यस्तै अङ्क थियो, थोरै मात्र कम थियो। त्यस पछाडिको चुनावमा देउवाले नेतृत्व गरेको 5 दलीय गठबन्धनबाट काङ्ग्रेस पहिलो बनेको थियो भने सबैलाई एक्सपेरिमेन्ट गरेर पुरानो सत्ता फालेर पिटेर चुटेर नयाँ दल रासोपालाई यति धेरै मत दिएर पठाएका छन् भने यदि यो व्यवस्थाभित्र बालेन पनि फिट भएनन् र परिणाम निकाल्न सकेनन् भने अब नेपालमा अर्को के माथि परीक्षण हुन्छ त?
यो पुरानो दल र अहिले रासोपा अथवा बालेनको राजनीतिको आधारै फरक छ होइन। अहिलेको चाहिँ नि आधार के छ, पर्फर्मेन्स फर्स्ट, जे छ जस्तो कानुन छ नियम छ जे छ यसलाई चाहिँ फिक्स गरिदियो। त्यसपछि संरचनागत संविधानको कुराहरू पनि अब एउटा दलले चाहे दुई तिहाई ल्याए पनि तल्लो सदनले गरेर हुन्न, राष्ट्रिय सभा पनि चाहिन्छ संविधान संशोधनमा। अरू सबै कानुन बनाउनु पनि सक्नुहुन्छ, महाभियोग लाउन पनि सक्नुहुन्छ, तर चाहिँ नि तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्न होइन, अहिले पनि सक्दैन। राष्ट्रिय सभामा दुई तिहाई नआउँदासम्म सक्दैन भने मतलब नसक्ने होइन, अरू दलसित पनि सहमति गर्नुपर्छ। धेरै कुरा तपाईँ अहिले हुँदैन, कानुन हुन्छ, कानुनले समाधान गर्ने धेरै कुरा। मेरो पहिला पनि सरकारसित के हुन्थ्यो भने सरकारले गर्न सक्ने काम त गर्नुहोस् न, संवैधानिक निकायले संविधानले बाधा पर्ने कुराहरू पनि एक्जिक्युटिभले गर्ने काम त गर्नु। भ्रष्टाचारीहरूलाई कारवाही गर्न तपाईँलाई कसले रोकेको थियो? कृत्य गर्नेहरूलाई कसले रोकेको थियो? डनहरूलाई कारवाही गर्ने, तस्करहरूलाई कारवाही गर्ने तपाईँलाई कसले रोकेको थियो? तपाईँ नगर्ने भनेर सबै ठाउँमा स्वार्थ आफ्नै मान्छे फिट गराएको थियो।
आफ्नो स्वार्थले छेक्या थियो, त्यही त आफ्नो स्वार्थले छेक्या थियो,
हो, स्वार्थ मान्छे नै फिट गराएको थियो, त्यो इन्कम
त्यो त आफ्नो राजनीतिक भविष्यको रक्षा कवच बनिरहेको थियो नि त।
हो। यो अहिलेकोमा छैन, यो पुरै रूपमा हिजोको विरासतै छैन। यो पर्फर्मेन्समा आधारित छ भने नि तपाईँले के भने जनताले राज्यले यो देला मलाई सङ्घीयता यो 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 एकछिन तुष्टि त पूर्ति हुन्छ, तर सो what भन्ने प्रश्न गरिसकेको छ कि कुनै कुरा माओवादीको औचित्य किन भयो भने उसले जे जे भन्थ्यो पाइसक्यो, अब माओवादी किन चाहियो भन्ने भयो क्या। अब वामपन्थी त संसारभरि सकिसक्यो, त्यो त वामपन्थी भनेर कुनै देश नेपालले यदि कम्युनिस्ट कम्युनिस्ट भन्छ भने नेपालको अस्तित्व रहँदैन भन्ने पनि भनिसक्यो अब होइन।
हुन्छ, अब अघिकै प्रश्नमा जाँदा
एकछिन अब कि तपाईँले एक दुईवटा जोड्नु भएको थियो, अब क्वेसन उठ्यो जवाब मैले गरेन। जुन मान्छेलाई राजकाजको संस्कारै छैन, ज्ञान पनि छैन, अनुभव छैन, ती मान्छेहरू मन्त्री भए यो भयो भने मान्छेले कर्मचारी तन्त्रलाई दोष दिन्छ। तपाईँ सुशीलाको पनि त्यही हो, उहाँलाई कहिले पनि प्रशासन चलाएको मान्छे होइन। न्यायालयको न्यायाधीशले के काम गर्छ? दुईटाले वकिलले भन्छ, फैसला गर्छ, उसको त जनतासित सम्बन्ध पनि हुँदैन, सम्बन्ध गर्न पनि पाइँदैन। त्यहाँ त्यो क्याबिनेटमा बस्ने कोही एनजिओ चलाएर गएका थिए, कोही पत्रिकामा इन्टरभ्यू लिएर बस्ने मान्छे गएका थिए, के हैसियत छ उसले राजकाज चलाउने? अर्को एउटा इङ्नाम भन्ने थियो, घुस खायो मलाई त काम गर्न हराइदियो भन्दै हिँड्यो वकिल साहब। अर्को कानुन मन्त्री थियो, मैले को को नियुक्ति गर्न पाएन, ऊ न्यायाधीश थियो सर्वोच्चकै। अर्को एकजना गृहमन्त्री थियो, चुपचाप लागेको हुनाले काम भयो, अलि बोलेको भए त्यहीँ बवाल हुन्थ्यो होला। के छ र त्यो क्याबिनेटमा क्षमता अलिकति तपाईँ सबै अधिकार दिएको कुलमान थियो, कुलमान पनि ब्युरोक्राट होइन, एउटा टेक्नोक्राट, एउटा प्राधिकरण, एउटा सङ्गठन, त्यस्ता सङ्गठन हामी सचिवले 15-20 वटा मन्त्रालयभित्र हुन्छ, कहाँ कहाँ हेर्ने?
ओमप्रकाश अर्याल
कुलमान जस्तो सङ्गठन त हामीले 15-20 वटा हुन्छ एउटा मन्त्रालयभित्र भने त्यहाँ अनुभव भएको मान्छे थिएन। रामेश्वर एउटा थियो, अर्थ मन्त्रालय बाहेक कहीँ गएको छैन, काठमाडौँ बाहेक कहीँ जागिरै खाएको छैन, काम राम्रो गर्नुभयो टेक्नोक्राटको रूपमा। अहिले के भन्छ भने तपाईँ राजकाज मामलामा फुत्त सडकबाट आएर राजनीति गर्छु भने कसको बलमा हो त भन्दा त्यो ब्युरोक्राटको बलमा हो।
अहिले त झनै झनै फुत्त आएको छ नि त,
यस्तो भयो। अब यिनीहरूले सिक्ने, यिनीहरू सिक्छन् भन्ने कि यिनीहरूले अब नसिक्यो भने यिनीहरू खैरत छन्, अरूले सिक्दैन थिए कि एकदम हो।
फेरि त्यो सिक्ने ठाउँ हो र भने
सिकाउनु पर्ने ठाउँ पनि हो। त्यसमा म भन्दैछु
अरूलाई सिकाउनु त ठिक छ, आफै मन्त्री बनेर प्रधानमन्त्री बनेर सिक्ने
सिक्नुपर्छ। त्यही भएर त अन्तिममा गाली गर्दै हिँडे। के हेऱ्यो भने आफूले गर्न नसकेपछि गाली गर्दै हिँडेको हो नि। पहिला मन्त्रीहरू पनि भन्थ्यो त बहुदल आउँदा सबैलाई के आएर यो पञ्चेहरू कर्मचारी हो, पञ्चे कर्मचारीलाई ठिक गर्नुपर्छ भनेर गिरिजाप्रसादले 20 वर्ष 30 वर्ष लगाएर घरलाम गुरुङ सबै सचिवहरूलाई निकालिदिएको होइन। अनि सचिव नपाएर करारमा ल्याएको होइन रिटायर भएकोलाई। त्यो दिनदेखि नेपालमा कर्मचारी ध्वस्त भएको हो के। तैँले हेर्नु, हामी त भोगेको मान्छे हो।
अब कसरी गर्ने भन्नेमा जाँदा नि मैले थोरै कुरा जोड्छु। सरकारले सुशासन, प्रशासनिक सुधार र कर्मचारी तन्त्रलाई अनुशासित बनाउने प्रयास अगाडि बढिरहेको दावी गर्न थालिसकेको छ। सरकारका प्रवक्ताले त्यसो भन्छन्। अब स्रोत साधन सीमित छ, राजनीतिक दबाब अझै पनि बाँकी छ। त्यो क्याडरको मात्र राजनीतिक दबाब हुन्न, राजनीतिक दबाब विचारको दृष्टिकोणको पनि छ त्यहाँ। र अर्को कुरा, पुरानो संरचना पनि बाँकी नै छ। यो अवस्थामा सरकारले आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने, सफल कसरी बन्ने,
सबभन्दा पहिला राजकाज कसरी चल्छ 6 महिना धेरै हल्ला नगरिकन बुझ्नुहोस्। तपाईँ अहिले नै तपाईँले डिक्लेयर गर्दै हिँड्नुहुन्छ भने तपाईँलाई अहिले विरोध त नगर्ला, आलोचना रेजिस्ट नगर्ला, तर हिजोभन्दा बिग्रिन्छ। भयो भने भएको घर भत्काउनु भयो, अर्को घर बनाउने ठाउँमा नआउन पनि सक्छ। त्यो कुरा चाहिँ 47 सालमा भएको हो कि 48 साल।
कसरी मूल्याङ्कन अहिले कसरी मूल्याङ्कन गरिराखेको छ होला खास कर्मचारीले?
कर्मचारीहरूले चुप बसेको छ। कर्मचारीहरूले यस्ता परिवर्तन क्रान्ति चाहिँ अनगिन्ती भयो यो देशमा।
त्यो चुपभित्र पनि उनीहरूको मूल्याङ्कन त होला नि। तपाईँ पूर्व प्रशासक भएको कारणले गर्दा वर्तमान प्रशासकलाई त बुझ्नु भयो होला नि त।
यस्तो होइन, यस्तो हुन्छ, केही यस्तो हुन्छ। अब हाम्रो जस्तो बेला जस्तो अलिकति मूल्य मान्यता, अलिकति देश प्रेमी अथवा अब देशलाई गर्नुपर्छ भन्ने मान्यता अहिलेको कर्मचारीमा अलिक कमै देख्छु। हामी त विदेशको अवसर हुँदा पनि नगएका, विदेशमै पढेको, नेपालमा त पढ्ने चाहिँ नि त्यो बेलामा हाम्रो टेक्निकल एजुकेसन नेपालमा पढ्ने वही थिएन, व्यवस्थै थिएन, स्कलरसिप जानु पर्थ्यो, फर्केर आएको। विदेशमा डेभलप कन्ट्रीमा ठुला सहरमा पढेर आएको मान्छे यहाँ आएर जागिर खाँदा जाजरकोट, हुम्ला, कालीकोट गएर भात खान पनि नपाइने ठाउँमा गएको हामी। तपाईँ एकैचोटि कोही सचिव भएको छ? एकैचोटि देश बुझाएको छ कसले? तपाईँले चुनेको मान्छेहरूले पनि देश बुझाएको छैन। हिजोको नेताहरूले देश बुझेको जस्तो हामीलाई लाग्थ्यो, तर त्यो के भने धेरै नै राजनीतिक एजेन्डालाई मात्रै माथि राखेर तपाईँ हिँड्नुभएको कारणले देशले लगेन। तपाईँले एजेन्डा विकासको एजेन्डै बनाउन सक्नु भएन। पुल बनाइदिएँ मैले, धरहरा बनाइदिएँ, फलानु भ्युटार बनाइदिएँ भन्दै हिँड्नुभयो, ल त्यसलाई चाहिँ व्याख्या गरेर के अरे बखान गर्दै हिँड्नुभयो। त्यस कारण अब अहिलेको के हुन्छ भने 6 महिना तपाईँहरूले प्रोबेसन पिरियड, परीक्षणकाल हो है तपाईँहरूको। अहिले जनताले बोल्नु भने सिक्न दिनुहोस्। अहिले के सिक्ने भनेको भने स्किल सिक्ने होइन, प्रणाली कसरी चल्छ। तपाईँलाई चित्त बुझ्दैन भन्दामा एउटा भएको प्रणाली भत्काउनु भयो भने तपाईँले हेर्न तपाईँलाई फेरि ल्याउनु पर्ने हुन्छ। त्यो म तपाईँलाई भन्दै गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी अन्तर्राष्ट्रिय जग्गामा उहाँलाई चाहिँ उहाँ कन्टेम्पोरेरी पोलिटिसियनकोमा सिनियरै, उहाँले एकैचोटि जब हटाउनु भयो 15-20 हजार कर्मचारी नपाएर करारमा ल्याउनु पऱ्यो। अघि त्यो के के करारको कुरा तपाईँ उठाउँदा म यस्तो यो इतिहास किन पढ्ने भनेको इतिहास नदोहोऱ्याउनलाई पढ्ने हो के? इतिहास पढ्ने दोहोरिन्छ भने त नपढे भइहाल्यो, जेसुकै गर्नुहोस् न। अब त्यसपछि उहाँले पाउनु भएन, के के कानुनी कुरा पनि त्यहाँ मिलेन, संविधान एउटा छ। अनि के भयो भने उहाँहरू रिट गए, केही मान्छे भए सरकारले चाहन्न पनि जान्न भनेर गएन, जो मान्छे रिट गए अदालतले 2-3 वर्षपछि पुनर्स्थापन गरिदियो सबैलाई। हेर्नु, कुनै बेलामा अदालतले नबोलेर त्यसलाई पोस्टपोन गरे पनि अनुकूल बेलामा बोलिदिन्छ कि।
अहिले पनि यो कर्मचारीको
एकछिन म टुङ्गाउँछु अहिले। अब त्यस्तो स्थितिमा के भइदियो भने जुन कर्मचारी पुनर्स्थापन नभएर आए त्योमा चाहिँ नि त्यो बेलामा चाहिँ सरकार शेरबहादुर देउवाको बन्यो काङ्ग्रेसकै, र ती मान्छेहरूले जसमा खुट्टा झोक्न जाने जे पनि गरिदिने भए र शेरबहादुर देउवाले उनीहरूलाई के के पोजिसनमा मन्त्रालय दिनुभयो। के भयो होला? तपाईँले घोक्राएर फालेको, अदालतले न्याय दिएको,
काम कसरी हुन्छ
अनि तपाईँको चेलोले तपाईँलाई के पोजिसनमा त्यसलाई दिँदा के भयो होला? त्यो तपाईँ ब्युरोक्रेसी क्लास भएको यही भयो।
अहिले नि? अहिले ठ्याक्कै यही पोइन्टमा छौँ कि हामी।
हो,
जस्तो हामी 2 दिन बिदामा गयौँ, शनिबार र आइतबार। अर्को कुरा ट्रेड युनियन खारेजीको कुरा छ, बढुवाका कुराहरू पनि बहसमा छन् भने यो सरकार कसरी अगाडि बढ्ने त? अथवा अहिले चाल्न खोजेका कुराहरू ट्रेड युनियन खारेजी र 2 दिन बिदामा त गइ नै सक्यो नि त। हो, यसलाई सुप्रष्ट तपाईँको धारणा के हो?
2 दिन बिदा मात्रै 2 दिन हो त्यो, वास्तवमा घन्टाको हिसाबले बाहिर चाहिँ नि आवरको हिसाबले हप्ता हप्तामा तलब पनि दिन्छन् होइन, 15-15 दिन तलब दिने चाहिँ यता महिनावारी महिना पारी गर्छन्, त्यो कुनै ठुलो कुरा होइन। 40 घन्टा 40 घन्टा लिने हो। अब र व्यवहारिक छ कि छैन भन्दाखेरि 2 दिनले होइन, 9 बजे अफिस जान र फर्किँदाखेरि अहिले गर्मी बेलामा केही फरक पर्दैन। त्यो घरमा त के हुन्छ भने घरमा धेरै कुरा बच्चालाई पनि घरैबाट पढ्न जान्छन्, अब महिलाहरूलाई महिलाले खाना पकाउनु पर्छ, 9 बजे अफिस भ्याउला कि नभ्याउला, स्कुल पुऱ्याउनु पऱ्यो, फेरि लिन पनि जानुपर्ने स्थिति उठ्छ।
आफ्नै बच्चालाई पनि फेरि स्कुल पठाउने र
अनि त्यसपछि चाहिँ नि सवारी साधनको यो ट्राफिक जाम हेर्नुहोस्, 1 घन्टा नलागी काठमाडौँ छिचोलेर अफिस जान सकिन्न, हिँडेर जाने पनि त्यो फुटपाथ पनि छैन, साइकल पनि कोही चढ्ने ठाउँमा न चाहिँ फास्ट ट्रान्जिट सिस्टम छ भने कसरी हुन्छ, दुःख पाइन्छ केही समय भन्ने हो। तर मोटामोटी बाहिर हेरेर हुँदैन कि यसको खास अध्ययन गर्न बाँकी नै छ। तर अहिले किन गरियो भन्दा यो कुनै लङ टर्म गरे होइन कि अहिले पेट्रोलियमको समस्या भयो, पेट्रोलियम खपत बचाउँ भन्ने हो। र मैले आज तपाईँको स्टुडियोमा आउँदा करिब 9-10 किलोमिटरभन्दा बढी छैन, म 1.25 घन्टा लाग्यो। हिजोदेखि 9 बजे अफिस हो आजदेखि, म आइरहेको छु 12-1 बजे, 12-1 बजे पनि ट्राफिक त्यस्तै छ भने नेपाली जनतालाई तेल पाइँदैन भन्ने महसुसै छैन कि। तपाईँले जो गर्नुभयो नीति कार्यान्वयन गर्नुभयो नि त्यसको इम्प्याक्ट के भयो भनेर हेर्नुभयो भने आजकै दिन पहिलो दिन त कमसेकम गाडी कम चलेको हुनु पऱ्यो नि। पाकिस्तानले के गर्यो? पाकिस्तानले सरकारी गाडीहरू पारिवहन सबै फ्री गरिदियो। भुटानले के गर्यो? वर्क फ्रम होम गरिदियो, पैदल आउनु भनिदियो। अब गाडी लिएर कोही आउनु पाएन अफिस, जो नजिक छ पैदल जानुहोस् अफिस काम गर्नुहोस्, जो चाहिँ टाढा छ साइकल चढ्नुहोस्, जो टाढा छ त्यो वर्क फ्रम होम गरिदिनुहोस्। भनेपछि के भने यो फेरि छोटो समयलाई हुन्छ, अब 1-1.5 महिनामा त्यो टुङ्गिन्छ फेरि होइन। यो दिगो हुन्छ कि हुँदैन भन्ने कुराको यसले पहिला पनि एकचोटि राजाको बेलामा 2 दिन बिदा भएको थियो,
अहिले पछिल्लो समय गणतान्त्रिक राज्य संरचना आइसके पछाडि पनि भएको छ।
भएछ। भने यो कुरालाई चाहिँ हिजो नभएको नौलो कुरा केही आएको होइन। प्रश्न के छ, इम्प्याक्ट चाहिँ नि सकारात्मक भएन भने अर्थतन्त्रमा हाम्रो कार्यमा जनताले पाउने सुख सुविधा सजिलोपनमा फरक परेन भने फेरि फर्किनलाई चाहिँ नि पर्ने स्थिति पनि हुनसक्छ भन्ने कुरा हो।
ठिक छ।
अब जुन तपाईँले भन्नु अर्को ट्रेड युनियनमा पुरै राजनीतिकरण, राजनीतिको कब्जामा गलत गलत ठाउँमा सबै ठाउँमा राजनीतिक कब्जामा पनि सबभन्दा कर्मचारी तन्त्रमा नेतृत्वले सचिवले सहसचिवले काम गर्न नसकेको कारण ट्रेड युनियन हो। नेताहरूको त अब तपाईँ प्रधानमन्त्रीलाई टेर्दैन, उसैको प्रधानमन्त्रीको सभापति पनि अध्यक्ष पनि उही दलको नेता, त्यो कर्मचारीको लिडरको सभापति नेतृत्वमा उही भयो भने प्रधानमन्त्रीलाई पनि नटेर्ने कि काउन्टर दिने। अनि विवाद भयो भने अब पार्टीको अध्यक्षमा गएपछि तपाईँहरू मिल्नुहोस् भनेर अब कर्मचारी नेता दह्रो छ कि त्यो मान्छे दह्रो छ त्यो अनुसारको उसले निर्देशन दिने भनेपछि त्यो कर्मचारीको नेताको अगाडि राजनीतिक नेताको पनि गल्नुपर्ने स्थिति थियो भने त्यो पुरानो राजनीतिक दललाई पनि आफूले गर्न नसकेको काम यसले गरिदिनु उसलाई पनि आनन्द हुन्छ क्या।
अब अलिकति वैचारिक र भविष्यमुखी संवाद संक्षेपमा गरौँ र आजको श्रृङ्खलालाई टुङ्ग्याउँ। यो कम्युनिस्ट नेता घनश्याम भूषालले टिप्पणी गरेको सम्भवतः तपाईँले पनि सुन्नु भएको छ होला। हिजो देश नालायकहरूले चलाए, आज लफङ्गाको हातमा पुगेको छ। तपाईँ आफै यिनै प्रधानमन्त्री र यो नयाँ शक्तिलाई संरक्षण र मलजल गरेका कारणले गर्दा यो भनाइलाई कसरी बुझ्नुहुन्छ?
हिजो राजनीतिक सिन्डिकेट भयो, राज्य कब्जा गरे, विभिन्न जनवर्गीय सङ्गठनहरूलाई हाले, संवैधानिक निकाय अदालत सबैमा आफ्नो मान्छे हुले, कुनै नालायक होइन, पुरै लायक छु भनेर गरेका, तर के भयो, विफल भए, नालायक भयो। अहिले के भयो, अहिले कुनै लफङ्गा जनताले अहिले त पुरा रूपमा परिवर्तनलाई भोट हाले। तपाईँहरू जस्ता वर्षौँदेखि राजनीति गरेर वैचारिक रूपमा मै हुँ भन्ने मान्छेलाई धुलो चटाए, जनताले तपाईँहरूको लागि सजाय दिए र फेरि आउन नसक्ने गरिदिए। नयाँलाई के गर्यो भने अवसर दियो, नयाँलाई कुनै वादलाई पनि दिएन, नीतिलाई पनि दिएन। उसले देशको कानुन नियम, विद्यमान कानुन नियमको आधारमा अधिकतम लिनु, अधिकतम गर्नु र तिमीलाई कानुनहरू परिवर्तन गर्नुपर्छ, पर्याप्त चाहिँ बहुमत दियो भनेर बहुमत पनि दिए। दुई तिहाईको नजिक ल्याएको छ, दुई तिहाईको नजिक लिएर बहुमतले त एउटै इम्प्याक्ट हो, त्यसले फरक पर्दैन तल्लो सदनमा। तर एउटा फाइदा छ के भने महाभियोग लगाउने सबै तल्लो सदनले गरेर सबै महाभियोग लगाएर सबैलाई राष्ट्रपति बाहेक, राष्ट्रपति पनि गर्न लगाउनु मिल्छ क्या, होइन?
मिल्छ।
मिल्छ होइन। त्यहाँ राष्ट्रपतिलाई चाहिँ सस्पेन्ड हुँदैन, अरू सबै सस्पेन्ड हुन्छ। यदि कसैले किचकिच गर्छ सभामुख उपसभामुख होइन, अथवा संवैधानिक निकाय, प्रधान न्यायाधीश सबैलाई, न्यायाधीश सबैलाई चाहिँ नि यदि सहयोग गर्दैन भने महाभियोग लगाएर तुरन्त सस्पेन्ड चाहिँ गरिदिन सक्ने भयो।
प्रधान न्यायाधीश,
तर के हुन्छ भने संवैधानिक निकाय बिचमा द्वन्द्व हुँदा राज्यले नोक्सान भ्याउँछ। अधिकारको एक्सर्साइज गर्दा जनता र राज्यले पनि फाइदा भएको हुनुपर्छ। त्यहाँ त्यसरी एडभान्टेजिजम भन्छ नि, रोमानी तालले काम गर्न थाल्यो भने फेरि आफू त्यसैमा बल्झिएर जाने सम्भावना हुन्छ। त्यस कारण यो पावर ब्यालेन्स पनि गर्न जरुरी छ। संवैधानिक निकायहरूको बिचमा द्वन्द्व पनि न्यूनीकरण गर्नुपर्छ, साथमा अनबोर्ड लिएर जानुपर्छ। र सबभन्दा ठुलो समस्या के भने तपाईँको हतियार, तपाईँ नेता गर्ने, राजनीति गर्ने मान्छेको हतियार ब्युरोक्रेसी हो भन्ने बुझ्नु पर्यो। ब्युरोक्रेसीसित तपाईँ पङ्गा लिँदै जानुभयो भने अब मैले त खालि बाहिरबाट विश्लेषण गर्ने, भोलि भीमले भन्दै थियो भन्ने त नपर्छ। म चाहिँ नि मेरो कुरा असत्य साबित होस् भन्ने चाहन्छु।
यो भूराजनीतिक संवेदनशीलतासँग जोडिएको एउटा प्रश्न उठाउँदा अहिले नेपालमा भूराजनीतिक निकै चर्चा हुन्छ र अहिलेको यो परिवर्तित परिस्थितिलाई इन्डो प्यासिफिक, विशेष गरी अमेरिकी शक्ति उत्तरको रूपमा कतिपयले व्याख्या गरिराखेका हुन्छन्। कारण यो चीन र इन्डो प्यासिफिक अर्थात् अमेरिकी शक्ति बीचको नेपालमा घर्षण र टकराव उत्पन्न हुनको निम्ति यो गरिएको हो भनेर भनिन्छ। र यसैसँग जोडेर तिब्बती धर्मगुरुको अन्तरिम सरकार र बालेन सरकारलाई आएको शुभकामना, एसपीपी सम्झौता हुने कुरामा काटिरहेको लख र बीआरआई परियोजनाका विषयहरू रोकिने कुरासँग जोडेर बहस हुन्छ नि। तपाईँ पूर्व प्रशासक र विज्ञ भएका नाताले आज नेपालको मुख्य चुनौती भनेको अखण्डता र सार्वभौमता जोगाउने हो कि आर्थिक विकासको तीव्र आकांक्षा हो?
आर्थिक विकासको सुरक्षा तपाईँले अर्को जुन भन्यो
यो कि यो भन्ने अहिले त रस्साकसी छ नि त नेपालमा।
हुँदैन, त्यस्तो हुँदैन, त्यो एक अर्काकै अन्योन्याश्रित हो। तपाईँ आर्थिक विकासमा सुरक्षा गर्न सक्नुभयो भने आर्थिक विकास टिक्दैन। जस्तो अहिले तपाईँ हेर्नुभयो भने मध्यपूर्वको युद्ध हेर्नुहोस्, आर्थिक विकास छैन तर सुरक्षा दर हुनाले इरानले र हमासले पेलिरहेको छ नि। के भने उसको लगानी कहाँ गयो भन्दा युद्ध लड्नेमा लगानी गयो। फेरि जनताले जेसुकै गरोस् होइन, जनताले चाहिँ खान पाओस् नपाओस् के होस्, उसमा चाहिँ एउटा वाद, एउटापट्टिको विरोधी बनाएर एउटा धर्मको नाममा अथवा वादको नाममा एउटा चाहिँ नि उसको नाममा के भन्छ राष्ट्रियताको नाममा जसरी प्रयोग भयो त्यो प्रयोग गरेर भए पनि यो केही समय सस्टेन गरेर आएको छ।
हात हतियार।
आज कति 4-5 हप्ता कति हप्ता भयो होइन। अब यो चिज चाहिँ नि के हुन्छ भने तपाईँ सुरक्षित छैन भने तपाईँको आर्थिक विकास सुरक्षित हुँदैन, आर्थिक विकास छैन भने देश सुरक्षित हुँदैन। र हामीले आर्थिक विकास भने हाम्रो लागि के हो भन्दाखेरि हामीले पहिला कुरा त यहाँ मान्छेले रोजगारी पाउनु पर्यो, यहाँ सबै कुरा उद्योग धन्दा व्यापारलाई सुरक्षित बनाउनु पर्यो र सानो अन्तर्राष्ट्रिय द्वन्द्व हुँदा अथवा आन्तरिक द्वन्द्व हुँदा त्यो कोलाप्स नहुने किसिमले जानु पर्यो।
अनि मैले तपाईँलाई एसपीपी र तिब्बती धर्मगुरुको प्रसङ्गलाई अझ बढी जोड दिइराखेको छ
अनि जोड्नुभयो यो त यो चाहिँ नि के छ भने नेपालमा लगातार जहिले पनि यस्ता कुराहरू उठाइरहने र यसलाई कन्सपिरेसी थ्योरीमा आधारित, एउटा तपाईँ कन्सपिरेसी थ्योरीमा भयो भने लजिक चाहिँदैन, सजिलैसित लजिक बन्दै जान्छ।
भनेको यसमा तपाईँले कुनै तुक र तर्क देख्नुहुन्न?
कुनै यो चाहिँ कन्सपिरेसी थ्योरीमा एउटालाई निच देखाउन, एउटालाई कमजोर देखाउन गरेको हत्कण्डा हो।
या अमेरिका अल्गोरिदम र आर्मीको चर्चा हुन्छ नि, त्यसलाई पनि तपाईँले त हेर्ने बुझ्ने प्रयत्न गर्नुभएको छ होला।
अब एल्गोरिदम भने के हो? यहाँ नेपालमा एल्गोरिदम के हो? एल्गोरिदम भने एल्गोरिदम भनेको तपाईँ चाहिँ नि एपबाट काम गर्नुहुन्छ भने, मोबाइलबाट काम गर्नुहुन्छ भने त्यहाँ तपाईँको त्यसको एआईले तपाईँले कहाँ टच गर्नुहुन्छ, कसलाई लाइक गर्नुहुन्छ, कसलाई सेयर गर्नुहुन्छ, तपाईँलाई के मनपर्छ, तपाईँको उमेर कति हो, सेक्स के हो, धर्म के हो भन्ने सबै उसले डेटा लिइसकेका हुन्छ। त्यही अनुसार तपाईँलाई फिड गर्दै जान्छ। तपाईँ यहाँ काठमाडौँ बसेको एल्गोरिदम र तपाईँ अमेरिकामा म छक्क परेँ कि अमेरिका गएपछि मेरो नेपालको केही पनि नआउने, त्यहीँको त्यहीँको मात्रै आउने सबै। यहाँ आएपछि अमेरिका केही नआउने, खोजेर मात्रै हेर्नुपर्ने।
हो,
भने के भने यो एल्गोरिदम के भन्छ, तपाईँको चरित्र तपाईँलाई भन्दा बढी, तपाईँको वाइफ, तपाईँको हस्बेन्ड, तपाईँको छोराछोरी, तपाईँको बाबुआमाभन्दा बढी त्यो कम्प्युटरलाई थाहा छ। यो कारणले एल्गोरिदम भयो। अब तपाईँको अर्को के भन्नु, दुईवटा आर्मी त देश भनेको राज्य भनेको त अन्ततगत अन्तिममा चाहिँ रक्षक चाहिँ आर्मी हो, न त त्यो देश छैन, हुँदैन। त्यसमा अस्ति 23-24को घटनापछि प्रत्यक्ष आफूले नले पनि आर्मीले थामिदिएको हुनाले यो थामियो। अर्को एउटा भन्नुभयो के भयो,
म तिनवटा कुरा भने, अमेरिका, आर्मी, अल्गोरिदम
अमेरिका। अब अमेरिका के भने अमेरिका अहिले अमेरिकाको राष्ट्रपतिले अमेरिका फर्स्ट भनेर हिँडिरहेछ, मेगा भन्छ नि अमेरिका चाहिँ नि मेक अमेरिका ग्रेट अगेन। अब यस्तो राष्ट्र उसमा राष्ट्रवादी भयो अहिले। पहिलाको कस्तो भने अलि अर्कै टाइपको भयो। अहिले चाहिँ त्यो उहाँ भएको हुनाले अमेरिका हितको विरुद्धमा यदि कुनै देशको शासक लाग्छ भने प्रत्यक्ष रूपमा उसलाई अमेरिकाले आफ्नो हिसाबले हिसाब गरेर बसिरहेछ। हे भने यहाँ नेपालको कुरा गर्नुहुन्छ भने नेपाल जहिले पनि अमेरिका र भारतको विरुद्धमा केही तब्का चाहिँ चिनको पनि विरुद्धमा, केही चाहिँ चिनको समर्थनमा भारतको विरोधमा, र कोही चाहिँ इजरायलको विरोधमा, कोही प्यालेस्टाइनको पक्षमा, इरानको पक्षमा, कोही पाकिस्तानको पक्षमा, त्यो टाइपले राजनीति गर्दै हिँड्यो। यहाँ सुरुङ युद्ध गर्छु पनि भने, साम्राज्यवाद, विस्तारवाद भने यो तपाईँको एल्गोरिदमै यही थियो कि तपाईँले त्यहाँ हेर्नु, तपाईँ साम्राज्यवाद यो भन्नेमा तपाईँ लाइक लाइक गर्दै गयो भने त्यही आउँछ तपाईँको फेसबुकमा।
भनेको 3A को पनि कुनै
कुनै खास यो चाहिँ तपाईँले के भने एउटा कन्सपिरेसी थ्योरीमा, तर राजनीति आफ्नो भ्याकुममा हुँदैन। राजनीतिमा तपाईँले चासो गर्नुहोस् कि नगर्नुहोस्, दुनियाँले तपाईँलाई चासो गरिरहेको छ। अहिले बालेनको कुरा अहिले नेपालको इतिहासमा मात्र होइन विश्वभरि नै बालेनलाई चिन्छ। एउटा त अब फुच्चे देश न विकसित छ, खराब देश, यहाँको प्रधानमन्त्री कैयौँ देशको प्रधानमन्त्री राष्ट्रपतिलाई चिन्दैन, बालेनलाई किन चिन्यो? किनभने युथ छ र यो एल्गोरिदम पनि, एल्गोरिदम तपाईँले भन्नुभयो नि, त्यो बालेनहरू सोसियल मिडियामा एक्टिभ भएको हुनाले एल्गोरिदम देखा पऱ्यो त्यो सबै। त्यस कारण यो भएको विश्वले त्यसलाई न्युज बनाउँदा कुनै पनि पपुलर इन्टरनेसनल न्युज कसैले पनि कभर गर्न सक्दैन। भविष्यको प्रधानमन्त्री मेयर, काठमाडौँको मेयर, यङ मेयर त भन्दा भन्दा यति धेरै कभरेज आजसम्म कुनै पनि नेताको नेपालको बारेमा भएको छैन। यस कारणले के भने यो सबै कुरा तपाईँले भनेर हामीले भनेर अर्कालाई दोष देखाएर समाधान होइन। तपाईँ यसमा कसरी एडजस्ट गर्नुहुन्छ, तपाईँको क्षमता कम्पिटेन्स छैन भने तपाईँ बढाएर जानुहुन्छ।
अब यसमा नि पछिल्लो समय सामाजिक सञ्जाल हिजोको सडक जस्तो बनेको त पक्का हो। र अर्को कुरा, यसले हामीलाई जति राम्रो गरेको छ यसलाई क्रिटिकल्ली हेर्नु र सोच्नुपर्ने परिस्थितिमा पनि हामी पुगेको देखिन्छ। एउटा देशभित्रै पनि हेर्ने हो भने एउटा एमाले समर्थक एउटा किशोर अवस्थाकी महिलामाथि गरिएको व्यवहार एकापट्टि हेरौँ र अर्को कुरा समृद्धशाली राष्ट्र अस्ट्रेलियादेखि क्यानाडासम्मले सामाजिक सञ्जाललाई डिमोनिटाइजेसनमा लगेको प्रक्रियालाई पनि एकापट्टि हेर्दा फेरि हाम्रो समाजमा अहिले लिट्रेसी, विभिन्न कुराहरू, हिजोको त्यो दमन, घृणा, हेट स्पिच, अपमान, विरोध, कसैलाई तर्साउने, धम्काउने त्यो सबै कुरा सामाजिक सञ्जाल मार्फत नै भइरहेको, एक किसिमले भन्दा त हाम्रा आफ्नै एपहरू पनि हामीसँग नभएको, त्यसको कन्ट्रोल अन्तै भएका कारणले गर्दा सिङ्गो रूपमा सबै कुरालाई प्रभाव त पार्ने होइन भन्ने चिन्ता व्यक्त भइरहँदा यसलाई कसरी व्यवस्थापन गर्ने होला त? यो त सिरियसली
यो व्यवस्थापन जबसम्म तपाईँ विकसित हुनुहुन्न, विकसित आफूलाई देशलाई विकसित बनाउन सक्नुहुन्न तबसम्म हुँदैन। चिनले त गरिदिएको छ, चिनमा त सबै जान साथ सबै ब्यान्ड हुन्छ, चिनमा हरेक मान्छेको निगरानी हुन्छ।
भारतमा पनि केही ब्यान्ड छन्,
भारतमा पनि केही छ, तर भारतमा पनि हेट स्पिच व्यापक छ। अमेरिकामा त झन् बढी हेट स्पिच छ। म त तपाईँको अब अमेरिकामा जस्तो हेट स्पिच छ, जे मन लाग्यो त्यही बाहिर आउने त अरू कुनै देशै छैन होला, तर म्यानेज गरिरहेछ नि, कानुनले म्यानेज गरिरहेछ। तपाईँ सोसियल मिडिया युगमा हुनुहुन्छ कि अब कुरा के भने यसलाई तपाईँले हेट गरेर काम छैन। तपाईँ त्यहाँ कसरी तपाईँ बाँच्ने भन्ने यो सिक्नु पऱ्यो। यो जुन हेट स्पिच छ, प्लेटफर्म मात्रै त्यो हो, समाजमै हेट स्पिच छ। हिजो नेताहरूले मास र्याली गर्दा हेट स्पिच गरेका छन्, त्यो स्कुलिङ फिजिकलै छ।
फिजिकल्ली नै छ नि।
त्यो चाहिँ नि हिजो अर्कै मोडबाट प्लेटफर्मबाट गर्थ्यो, अहिले प्लेटफर्म चेन्ज भयो। अहिले प्लेटफर्ममा हरेक नागरिकको हातमा स्मार्टफोन छ, उसले त्यहाँबाट स्टार्ट गर्छ। कसले भयो यो तपाईँले कसरी सिकाउनु? तपाईँले हिजो गरेको स्कुलिङ दिएको संस्कारको उपज हो, कुनै अकस्मात च्याउ उम्रे जस्तो उम्रेको होइन
संस्कार निर्माण र राष्ट्रको समृद्धि नै यसलाई व्यवस्थापन गर्दै लिएर जाने बाटो हो।
हो। एकछिन अब यसलाई चाहिँ नि तपाईँले साँच्चै सिरियस हो भने अझै पनि मान्छेले पासिङ कमेन्ट गरेर समाधान भइहाल्छ भनेर तपाईँको काल्पनिक उसमा हिँडेको छ। म भन्छु यसलाई तपाईँले शिक्षामा परिवर्तन गर्नु चाहिँ गर्नुहुन्न। कतिपय कुरा के हुन्छ भने तपाईँ संस्कारी शिक्षा दिनु चाहिँ दिनुहुन्न, रेस्पोन्सिबल बनाउनु चाहिँ बनाउन्न। नारी भनेको के हो? नारी भनेको उपभोक्ता वस्तु र उसले चाहिँ नि केटालाई जसरी पनि फसाउन सक्छ भन्ने कानुन बनाउँदै हिँडेपछि त्यो भएको त्यही त हो नि। कसलाई तपाईँले इन्करेज गर्नुभयो?
भने तपाईँले जसरी कानुन बनाउनु भयो र यसमा टेक्नोलोजी प्रवेश भयो, हरेक मान्छेले मैले सही गरेछु भन्दा भन्दा पनि कानुनको झमेलामा पनि परिरहेको छ, तर त्यो झमेलामा उसलाई पारेर मुद्दा हालेर हतकडी लगाएर समाधान भएको छ त भएको छैन, सल्युसन त्यही रोकिन्छ। त्यसकारण मेरो भनाइ के छ भने यो समग्र रूपमा हेर्नुपर्छ र यो ब्यान गर्छु के गर्छु भन्ने त नेपालको हैसियतै छैन। अस्ति ब्यान गर्छु भन्दा यत्रो परिवर्तन भयो, ब्यान त गरेको होइन नि। मैले पहिले भन्दा थिएँ जब टिकटक ब्यान भयो प्रचण्डजीलाई भन्ने मैले लेखेर भने तपाईँको सरकार ढल्छ, अब चाइनाले रिसाउने गराउनु भयो। त्यसपछि ओली आयो, अमेरिकाले सारा कम्पनी ओली त त्यहाँ डिक्लेरै के अरे ट्रम्पले डिक्लेरै गरेछ हाम्रो इन्ट्रेस्टमा विरोधमा लाग्नेहरूलाई हामीले बाँकी राख्दैनौँ भनेर जब वक्तव्य आएको छ त यहाँ चाहिँ नि सबै 26वटा 28वटा सारा 90% 95% अमेरिकन कम्पनीहरू सबलाई तपाईँले ब्यान गर्दा त्यही बेलामा फेसबुकले मोनिटाइज गरिदियो नेपाललाई। तपाईँ के बुझ्नुहुन्न जियो पोलिटिक्स? जियो पोलिटिक्स भनेको के भने अहिले अर्थतन्त्र नै जियो पोलिटिक्स हो।
At last,
यो कुराले गर्दाखेरि हामीले त्यो चलाउन जान्छु मैले कानुनी हिसाबले मात्रै समाधान गर्छु भनेर कोही लागेको छ भने यो चाहिँ नि गलत बाटो नलाग्नुहोस्।
no doubt, at last तपाईँ पूर्व सचिव, पेन्सन आउँछ, छोराछोरी बुहारीसँग देश विदेश घुम्ने बस्ने त्यो सहजताको जीवन छोडेर तपाईँ कसैको उत्प्रेरक र कसैको तारो बनेर यो दुःख खासमा किन बेसाइरहनु भएको छ भन्छन् तपाईँलाई कतिपयले।
मलाई दुःख होइन, आनन्द आइरहेको छ। जुन कुरा मलाई मनपर्छ, मान्छे दुःख कतिखेर मन नपर्ने काम भए मात्रै दुःख महसुस गर्छ।
यो तपाईँलाई जरुरी छ, यो मैले गर्नुपर्छ भन्ने लागेको छ
जरुरी छ, जरुरी छ, जरुरी भएको कुराले मान्छेले मानेको छन्, माने छ कि छैन आफूले त सबैले सबैलाई जरुरी छ भन्नाले त मान्छेले माने नि त, त्यही भएर त्यसको प्रमाण त्यो। अर्को कुरा, मेरो पनि त छोराछोरी छ नि, मेरो पनि भाइ छ, उनीहरूको के गुनासो मेरो घरमै छ नि, घरमै हाम्रो 3 जेनेरेसन बसेर त्यहाँ द्वन्द्व छ। छोराछोरीले बाउआमालाई तिमीहरूले केही गरेनौ, हामीलाई चाहिँ नि यस्तो देशमा ल्यायौ, तिमीले यो जिम्मा पाउँदाखेरि बनाएन, हामीलाई पनि मनमा चोट छ
भन्छन् छोराछोरीले।
भन्छ नि।
तपाईँ सचिव भएर नि केही गर्न सक्नु भएन भन्छ।
हो, अरूलाई पनि भन्छन्। म त विद्रोह गरेको गरे उनीहरूले देखाएको छन्, फेरि लुटपाट गरेको छैन, बाहिर नक्कली पैसा ल्याएको छैन, केही गरेको छैन त मलाई भन्छन् भने उसलाई के थाहा छ भने यसले त जहिले पनि प्रयत्न त गरेको थियो, सफलता भयो कि भएन, हामी त छोड्नै पर्यो। मेरो दुइटै छोराछोरी बाहिर छन्। यो पनि होइन कि यहाँ नेपाललाई काम लाग्ने बेस्ट सब्जेक्टमा चाहिँ नि पिएचडी गरेका छन्, तर मैले भनेर हुन्छ र? मेरो छोराछोरीले मेरो बाबुआले भनेको हामीले त केही केही मान्थ्यौँ, आजकल छोराछोरीले मान्छे त्यही त जेन्जी केही पनि मान्दैन, मान्दैन, हाम्रो नाता छैन, सम्बन्ध छैन, माया छैन, छ नि, तर हाम्रो कुरा मिल्दैन, मान्दैन। उनीहरू सबै नेटिजेन्स हो, सबै डिजिटली यो बाहेक उसलाई अरू कुरै मतलब छैन। तपाईँले बाउले भनेको होइन, जिपिटी च्याटले भनेको जे भन्छ त्यही मान्छ। यहाँ बुढाबुढाले पनि मैले भनेको नमान्ने, ए भाइ म त अनुभव गरेको छु त जिपिटी च्याटमा टाइप गर्दो रहेछ, जे भन्छ यी जिपिटी च्याटले यो भन्छ बुढाहरूले पनि। अनि कस्तो भइसक्यो भने तपाईँलाई कसको फिडिङ गरिरहेछ ज्ञान, तपाईँलाई आर्टिफिसियल इन्टेलिजेन्सले गरिरहेछ, जिपिटीले गरिरहेछ, इन्टरनेटले गरिरहेछ। एजुकेसन मान्छेको चेतनालाई परिवर्तन चाहे सकारात्मक नकारात्मक जेसुकै होस् मिडियाले गरिरहेछ, त्यहाँबाट बवाल छ। त्यस कारण चाहिँ नि हरेक गार्जेनले सोच्नुपर्ने बेला हो र सोचेको हुनाले यस्तो दुई तिहाई मत दियो। बिना बुढाबुढीले बाबुआमाले भोट नहालिकन जितेको छैन के। यसपल्ट म काङ्ग्रेसै हुँ, म एमाले हुँ, यसपटक चाहिँ नि बालेनलाई भोट हालेँ अथवा राजसभालाई भोट हालेँ, घन्टीलाई भोट हालेँ, राजसभा पनि थाहा छैन, घन्टीलाई हालेँ, कतिलाई थाहा छैन रवि घन्टी के हो, बालेनलाई हालेँ भनेको छ। जितेर आउँदाखेरि उसले त भोट हालेको त मैले बालेनलाई हो, त यो त माला लाएर त यो आउँछ, यो मान्छे कसले जित्यो हो मेरो निर्वाचन क्षेत्रसम्म भने, बालेन त होइन यो, किन त्यस्तो भयो? अघि तपाईँ जोड्नु भएको थियो संसदीय प्रणालीमा नेता तय भएन भने भित्तामा भोट हाल्ने, त्यसमा प्रधानमन्त्री तय गरेको एकदम ठिक छ। भारतमा पनि मोदी तय हो, त्यो अर्को राहुल गान्धी तय हो, जित्नु नजित्नु कुरा एउटा हुन्छ।
हस्
त्यस कारण चाहिँ के भने यो एकदम परिवर्तित छ। हिजोको कुनै पनि धरातलको लजिक त्यसमा टेकेर देश अगाडि जाने छैन, त्यो कुरा रियलाइज गरेको दिन परिवर्तन हुन्छ फेरि।
हस् भीम सर, राष्ट्रिय चासोका र स्वार्थका महत्त्वपूर्ण सवालमा बहुकणिक छलफल गर्ने प्रयत्न गऱ्यौँ। आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।